དུ ཀྱི དངོས གྲུབ སྩལ དུ གསོལ། སངས རྒྱས ཆོས དང ཚོགས ཀྱི མཆོག རྣམས ལ། བྱང ཆུབ བར དུ བདག ནི སྐྱབས སུ། བདག གིས སྦྱིན སོགས བགྱིས པའི བསོད ནམས ཀྱིས། འགྲོ ལ ཕན ཕྱིར སངས རྒྱས འགྲུབ པར ཤོག། ང་རྒྱལ གཟུགས ཅན པཎ ཆེན བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན། སྙིང་པོའི་བསྟན་པ་སྤེལ་ལ་དམ་པ་པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो लसो टासी दिलेक सबैजनालाई। अनि आज हाम्रो बौद्ध नयाँ बस्ती तामाङ गुम्बाको अनि आयोजक समितिले चाहिँ यहाँको कार्य समिति भनौँ न, आयोजक समितिहरूले यो पोहोर साल पनि राखेको जस्तो लाग्यो है। यही महिनामा चाहिँ वज्रगुरु तपाईँहरूको अब वज्रगुरु जप साधनाको कार्यक्रम राख्नुभएको रहेछ। यसपालि हाम्रो लामा च्याम्याङ उहाँले चाहिँ मलाई प्रवचन गरिदिनु पऱ्यो भनेर अनुरोध गर्नुभयो र म आज तपाईँहरूको माझ आइपुगेको छु। र तपाईँ हामी सबैलाई अवगत भएको कुरा हो है, मानिसको जुनी पाउन एकदम कठिनाइ छ र यो जुनी प्राप्त भएर पनि यो जुनी पनि क्षणिकको लागि मात्रै अनित्य छ। कुनै बेला हाम्रो मरण आउँछ, त्यो कुनै ग्यारेन्टी छैन, कुनै निश्चित छैन है। जुन बेला पनि हाम्रो मृत्यु हुनसक्छ र अन्तमा हामी मरेर जाँदाखेरि हामी लगेर जाने भनेको चाहिँ अनि हामीले गरेको पाप र पुण्य त्यो कर्म मात्रै लगेर जाने हो। र जिन्दगीभरि दुःख गरेर कमाएको, पसिना बगाएर कमाएको धन सम्पत्ति अनि आफ्नो बालबच्चाहरू सबै छोडेर जानुपर्छ, त्यो हामी सबैलाई थाहा छ। त्यही कारण अनि पुण्यको काममा चाहिँ कहिले पनि ढिलो गर्नु हुँदैन है। छिसोल माथे भन्छ नि त, भोलि गर्छु पर्सि गर्छु भनेर चाहिँ त्यसो अड्केर बस्नु हुँदैन। जब हामीले समय पाउँछ तुरुन्तै पुण्यको कार्यमा जोडिहाल्नुपर्छ, पुण्यको कर्म गरिहाल्नुपर्छ। फेरि अहिले यो वज्रगुरुको समयमा मात्रै नभइकन अरू बेला पनि हामीले धर्म निरन्तर आफ्नो साधना पुण्यको कामहरू निरन्तर गरिरहनुपर्छ। जस्तै अब हाम्रो कोसानामी स्यालुङभित्र उदाहरण राख्नुभएको छ, याक्तोक घिचा सावासिन भन्छ नि, एकदम भोक लागेको याकले चाहिँ के गर्छ भन्दाखेरि उसले एउटा घाँस नसक्दै एउटा घाँस खाँदा खाँदै यो घाँस नसक्दै आँखा कहाँ पुग्छ, अर्को घाँसमा पुग्छ अरे कि यो पछि चाहिँ म त्यो खान्छु भनेर उसको आँखा चाहिँ अर्को घाँसमा पुग्छ। हो त्यस्तै तपाईँहरूले अब आज यहाँ वज्रगुरुको कार्यक्रममा जोडिनु भयो र यो सकिने बित्तिकै फेरि अर्को धर्मको पुण्यको कामहरू योजना बनाउनुपर्छ। फेरि वज्रगुरु गरिहाल्यो, यो पुग्यो अब त भन्ने खालको हुन्छ नि, फेरि सांसारिकपट्टि डोर्याएर जाने, त्यस्तो चाहिँ गर्नु हुँदैन। घरमै बसे पनि जहाँ गए पनि अब आफ्नो फुर्सद समयको बेलामा मन्त्र जपहरू गर्ने, प्रार्थनाहरू गर्ने, सक्यो भने ध्यान भावनाहरू गर्ने, हो त्यो कार्यलाई चाहिँ निरन्तर दिनुपर्छ। र यो महिना चाहिँ के भन्दाखेरि अब भोट पात्र अनुसार दावा टुप्पा है, गुरू रिन्पोछे धनाकोशाको कमलको फुलबाट जन्मिनु भएको यो महिना हो है। यो महिनाको दशमीको दिनमा र गुरू रिन्पोछेको जीवनको जुन 12 लीलाहरू छ, त्यो लीलाहरू सबै महत्त्वपूर्ण लीलाहरू सबै गुरू रिन्पोछेले दशमीको दिनमै गर्नुभएको छ है। हो त्यसकारण अनि कुनखेन झिग्मे लिङ्बा गुरुले के भन्नुभएको छ भन्दाखेरि खोर्ता ढुक्पे छेचु निसर्वा निसर्ला धना कोशर पेमे बुम्ने ठुङ भन्नुभएको छ। खोर्ता ढुक्पा भनेको बोट पात्र अनुसार चाहिँ छैठौँ महिना हो। यो छैठौँ महिनामा चाहिँ छैठौँ महिनाको दशमीको दिनमा चाहिँ अनि धनाकोशा लेकमा चाहिँ अनि कमलको फुलमा जन्म भएको भन्छ है। अब गुरू रिन्पोछेको विषयमा चर्चा गर्नुपर्दाखेरि कसरी भयो जन्म होइन, गुरू रिन्पोछे चाहिँ तपाईँ हामी जस्तो यो भौतिक शरीर भएको गुरु होइन उहाँ है। हामी जस्तो भौतिक शरीर भएको यो दुःखको भारी बोकेको गुरु होइन उहाँ। उहाँ चाहिँ के हो, चमत्कारिक जन्म भन्छ नि हामीले, क्षयबाट झुके हुन त अब हाम्रो जन्महरू चारवटा द्वारबाट हुन्छ भनेर भन्नुभएको छ है। चारवटा द्वार केनेसी भन्छ त्यसलाई। अब उसले पहिले सत्ययुगमा मानिसहरू पनि यो चार प्रकारको जन्महरू हुन्थ्यो मानिसहरूको, जस्तै अन्डाबाट जन्मिने होइन, तातोबाट जन्मिने, तापबाट जन्मिने, आमाको कोखबाट जन्मिने, अनि त्यसै गरेर चाहिँ अनि चमत्कारिक जन्म भनेको चाहिँ अनि एक क्षणमै शरीरहरू पुरा भएर आउने थियो। त्यसको लागि आमा के बुवा केही पनि चाहिँदैन। हो त्यस्तो सत्ययुगमा मानिसहरू पनि चारवटा द्वारबाट जन्मिन्थ्यो।
अब अहिले कलियुगमा प्राय मानिसहरू सबै कोखबाट मात्रै जन्मिन्छ र गुरू रिन्पोछे चाहिँ झुकिए हो। उहाँ चाहिँ तपाईँ हामी जस्तो आमाको गर्भमा 9 महिना बसेर जन्मेको होइन। उहाँ चाहिँ अनि चमत्कारिक जन्म भन्छ, कमलको फुलबाट एक क्षणमै अनि शरीरहरू सबै उहाँको काया चाहिँ सिद्ध भएर जन्मेको हो है। हो, अब गुरू रिन्पोछेको जीवनीहरू हामीले सुन्नुपर्ने एकदम जरुरी छ है। अब गुरू रिन्पोछेको लोम्बो कथाङ भन्ने शास्त्रमा के भन्नुभएको छ भन्दाखेरि, ओर्ग्यान नामथर धोर्दु सेबाने सुई चिसम थोङथे स्याला तेन देता देवा चेङ्गी सिन्धुके देला दे चेङ्मे चेचेनम लामे झाङचुप साङ्गे थेचोममे देछित जेबा चुकचिक दिकोबे लेठो चेङ्गे रेवा कुन कोङ ग्युरु भन्नुभएको छ है। लोम्बो कथाङले कुरा। ओर्ग्यान नामथर धोर्दु जेबाने गुरू रिन्पोछेको जीवनीको बारेमा चर्चा गर्दाखेरि तपाईँ हामी जस्तो मानिसले उहाँको नामथर 900 प्रकारको नामथरहरू छ गुरू रिन्पोछेको जीवनीहरू है। विभिन्न गुरुहरूको आफ्नो आफ्नो शुद्ध भावनामा, आफ्नो आफ्नो दृष्टिमा अनि उहाँहरूले दर्शन पाए अनुसारको जीवनीहरू छ। गुरू रिन्पोछेको जीवनीहरू धेरै छन् है। त्यसरी चाहिँ अनि भविष्यमा आउने प्राणीहरूको लागि धेरै प्रकारको गुरू रिन्पोछेको जीवनीहरू अनि लिखित रूपमा लेखेर चाहिँ निधिमा लुगाउनु भएको छ है। अब जस्तै नामथर पाक्साम ठिटिङ भन्ने हो, लोम्पो कथङ पेमा कथङ भन्नेहरू भयो, अनि धेरै छन् गुरू रिन्पोछेको नामथर है। नामथर साङलिङमा धेरै प्रकारको अनि कथङ धेङा धेरै छ गुरू रिन्पोछेको जीवनीहरू। र यो जीवनीहरू चाहिँ जसले लेख्छ, जसले सुन्छ, जसले दर्शन पाउँछ अथवा जसले चाहिँ अरूलाई जीवनीहरू सुनाउँछ, हो त्यो व्यक्तिहरू चाहिँ निश्चित रूपमा चाहिँ अनि सुखावती भुवनमा जन्म हुन्छ भनेर भन्नुभएको छ है। र यो गुरू रिन्पोछेको जीवनीप्रति जीवनी सुनेर श्रद्धा आस्था भक्ति गर्नेहरू र गुरू रिन्पोछेको चर्यालाई साधनामा उतार्ने व्यक्तिहरू चाहिँ अनि निश्चित रूपमा बुद्धत्व प्राप्ति गर्नेमा कुनै पनि शङ्का छैन रे, निश्चित रूपमा बुद्धत्व प्राप्ति गर्नेछ। र गुरू रिन्पोछेको जीवनी लीला चाहिँ 12वटा होइन 11वटा छ अरे है, 11वटा लीलाहरू हो। यो लीलाहरू चाहिँ अनि सम्पूर्ण प्राणीहरूको लागि चाहिँ एउटा श्रद्धा आस्था भक्ति जगाउने एउटा माध्यम हो है। हो, त्यसकारण अब हामीसँग समय कम भएको कारणले चाहिँ म अनि सरासरी गुरू रिन्पोछेको जन्म कसरी भयो, गुरू रिन्पोछेको जीवनीबारे तपाईँहरूलाई अनि समय अनुकूल थोरै चर्चा गर्नेछु है त। अब गुरू रिन्पोछेको जन्म हुनुको कारण चाहिँ के छ भन्दाखेरि अब गुरू रिन्पोछे चाहिँ प्राय अब मानिसहरूले तथागत गौतम बुद्ध र गुरू रिन्पोछे चाहिँ अलग अलग सोच्ने गर्छ, त्यो होइन है। गुरू रिन्पोछे चाहिँ के हो, सङ्घे निभा हो है। तथागत बुद्ध परिनिर्वाण लिनुभन्दा केही क्षण अगाडि चाहिँ अनि यहाँ भन्नुभएको छ है, उगुर छल लुङट्याम्पे दोछेमाले बुद्धको शास्त्रमा लेखेको कुरा हो। चाचोकगी ढोङ्खेर सिंहसाला सुङसिकी बर्दु सिमल दङचे चोमदेन कुन्याबे छुलतेन्दे सेङ्की न्यालतापकी शोये साला फप्दे सिल्ने खोर्सिबो दाला काचल पास। के खोर्सिबो नाम न्योन्चिक ङे ङने धादै बर्दो खेनामला दिके चे छथामचे मेताक्ति ग्युमाओ दुजेकी छथामचे जिबाओ चेकबे थामाने गेलवाओ सक्बे थामाने सेबाओ दुबे थामाने ठलवाओ केबे थामाने छिवाओ से ngaई सेबे ता शाक दुन्ना घोम्बा न्याङले दाओ से काचल बेछे खोर नामकी न्यान्यान दाम मेङाक धोन्चिङ्स। गुरु के भन्छ तथागत गौतम बुद्ध चाहिँ अब उहाँको महापरिनिर्वाण लिने समयमा चाहिँ है, अनि अब हामीले कुशीनगर भन्छ नि, कुशीनगरको चाहिँ एउटा त्यो ब्रिजको मुनि चाहिँ अनि सिंह आसनमा उहाँ सुतिरहनु भएको बेलामा चाहिँ अनि उहाँले आफ्नो सभाहरूलाई के भन्नुभयो त भन्दाखेरि अनि मेरो चार प्रकारको सभाहरू मलाई सुन, पहिल्यैदेखि अहिलेसम्म मैले तपाईँहरूलाई भन्दै आएको थिएँ यो सम्पूर्ण धर्महरू चाहिँ अनित्य हो है, क्षतम जिम्मेदारको घिमा हो, सबै के हो मायाजाल हो। र हामीले जति पनि कुराहरू साँचेर राख्छ त्यसको अन्त्य एक दिन सकेर अन्त्य हुन्छ है। र जब मिलन हुन्छ त्यसको अन्त्य बिछोडमा हुन्छ र जन्मको अन्त्य मरणमा हुन्छ। यो कुराहरू म तपाईँहरूलाई पहिलेबाट जानकारी दिँदै आइरहेको थिएँ र आजको दिनबाट एक हप्तामा चाहिँ अनि मेरो परिनिर्वाण हुनेछ भनेर यसरी बुद्धले देशना गर्नुभएपछि अनि त्यहाँ भएको बुद्धको अनुयायीहरू उहाँहरू सबै अनि एकदम रुनुभयो कि एकदम दुःखी हुनुभयो। अनि त्यसपछि उहाँको सभाहरू उहाँको चेलाले बुद्धले के बिन्ती चढाउनु भयो त भन्दाखेरि केमा के हो त्यम्पा छिदेन मिसुन साङ्ख्य त्यम्पा खाङ्गी छन्।
दुइदे पुङदाङ चेपाई गोर्वा न्याबा खाङ्की तु मुदिक तेम्बा लासोकमा तालो सुम्ने सुई छिन माउ छिमे दुगी चाहिँ धोङा तेम्बा खाङ्की बेल्स कठैबाट। अब तपाईँ नै परिनिर्वाण लिनुभयो भने अनि बुद्धको धर्म शासनलाई चाहिँ कसले धारण गर्छ, मारहरूलाई कसले नष्ट गर्छ, र हाम्रो धर्म शासनमा आउने बाधाहरूलाई कसले हटाउँछ, र तैथिक शास्त्र लगायत अनि अब मिथ्या मार्गमा हिँड्नेहरू छ नि, मिथ्या बाटोहरू देखाउने, मिथ्या धर्मको प्रचार गर्नेहरूलाई चाहिँ कसले चाहिँ उहाँहरूलाई चाहिँ विनय गर्छ हो। र भविष्यमा चाहिँ यो सूत्र र तन्त्रको वज्रयान वज्र के हो, सूत्र र तन्त्रको धर्म शासन चाहिँ अनि कसले प्रचार गर्छ भनेर चाहिँ बुद्धलाई सोध्ने बेलामा चाहिँ अनि बुद्धले के भन्नुभयो भन्दाखेरि चम्देनदेखि छायाबा सर्की दोक्ताबु क्याङतेज बुद्धको दायाँ हात, अब बुद्धको त स्वर्ण सुनको कलरको छ नि त बुद्धको शरीर काय त हो, त्यो चाहिँ उठाउनु भएर के भन्नुभयो भन्दाखेरि अनि चारजना सभाको चाहिँ शिरमाथि हात राख्दै अनि बुद्धले यसरी भन्नुभएको छ है, के खोर्सिबो न्यन्जी खेनम ताता मे मारक न्याम्बातर न्यान्यादाम मेङाक माछे तिमीहरू सुन, तिमीहरू त्यो बुद्धि नभएको मान्छे जस्तो, नराम्रो मान्छे जस्तो रुनु पर्दैन भन्नुभएको छ है, दुःख मान्नु पर्दैन अरे। नानी न्याङ्यान देव लोनी सेसुम चुङ्गी न धाना कोसे छोले कुनले लबे के बुझुस्। अब म यहाँबाट परिनिर्वाण लिइसकेपछि अनि 12 वर्षमा, कुनै ठाउँमा 8 वर्ष भनेको छ, गुरुहरूको आफ्नो आफ्नो व्याख्या छ है, त्यो अब कुनै ठाउँमा 12 वर्ष भन्नुभएको छ है। म यहाँबाट परिनिर्वाण भइसकेपछि अनि 12 वर्षमा चाहिँ अनि धनाकोशा नाम गरेको त्यो समुद्रमा चाहिँ अनि कुनले लाग्ने त्यहाँ चाहिँ सबैभन्दा सर्वश्रेष्ठ व्यक्तिको चाहिँ आगमन हुनेछ है। यसिन नान्ने नर्बुतल्स मणिहरूको मध्ये भित्र अनि चिन्तामणि जस्तो थाय वाङको पेमा जुङ, उहाँको नाम चाहिँ पेमा जुने हो। कर्सोको नानी निदाचर ताराहरूको बिचमा घाम र जुन जस्तै थाय वाङको पेमा जुङ घ्यावा कुङ्गी रमगासी ngaवे लाबे के भन्नु, सम्पूर्ण बुद्धहरूले चाहिँ स्तुति गर्नुहुने मभन्दा पनि सर्वश्रेष्ठ व्यक्तित्व चाहिँ यसरी आउनुहुनेछ। द्युदा मुदेक लासो ग्रह न्याबा दिएको त्यो समयमा हाम्रो धर्मशासनलाई चाहिँ विरोध गर्नेहरू होइन, अब तैथिकहरू जुन हाम्रो बुद्ध धर्मलाई नष्ट पार्न खोज्नेहरू त्यो सबैलाई उहाँले नै विनय गर्नुहुन्छ अरे। हो ग्यागर शर्नु थम्जेन साङ्केत्यमा दिइन्छन्। भारतको उत्तर के पूर्व र पश्चिम सबै क्षेत्रमा चाहिँ बुद्धको धर्म चाहिँ उहाँले धारण गर्नेछ। माउ थामर ग्युमन तेम्बे कादाङ छेनम क्या दोर्जे तेङ्गी छाचुन रेउ नाबो चुसुम दे खावा चिङ्गी क्या खम्सो तेम्बा दर्शन के भर्ग्युस। र भविष्यमा अनि भारतको बोध गयाबाट चाहिँ पूर्व के भन्छ उत्तर दिशापट्टि हो अनि धेरै पर्वतहरूको ठाउँमा चाहिँ होइन हाम्रो यो बुद्ध धर्मको शासन चाहिँ सबै यो टिबेटमा चाहिँ अनि फैलिएर जानेछ भनेर त्यो बेलामा बुद्धले भविष्यवाणी गर्नुभएको रहेछ नि त है। खेनम न्याङ्गे महाची चाहिँ तिमीहरू चिन्ता नगर, मन नदुखाऊ यसरी। अनि बुद्ध स्वयंले पनि अनि भविष्यमा गुरू रिन्पोछे पाल्नुहुन्छ भनेर त्यसरी भविष्यवाणी गर्नुभएको। अब गुरू रिन्पोछेको जन्म चाहिँ हुनुको कारण तिनवटा कारणहरू छ भन्नुभएको छ है, तिनवटा कारण। अब तिनवटा कारण के हो त भन्दाखेरि एउटा उक्त समयमा चाहिँ राजा इन्द्रबोधिलाई छोरा नभएको कारण एउटा हो। दोस्रो कारण नराम्रो भूत प्रेत मार यक्ष नागहरूलाई चाहिँ विनय गर्नको लागि चाहिँ हामी जस्तो भौतिक शरीर भएको व्यक्तिहरूले सक्दैन, त्यही कारण उहाँ चाहिँ प्राकृतिक जन्म लिएर आउनुपर्ने भएको कारणले अनि दोस्रो कारण त्यो भयो। तेस्रो कारण चाहिँ अनि तिब्बतको राजा ठिसौँ देउजनको इच्छा कामना पुरा गर्नको लागि, विशेष गरेर तिब्बतमा चाहिँ हाम्रो वज्रयानको धर्मशासन प्रचार प्रसार गर्नको लागि यो तिनवटा कारणले गर्दाखेरि चाहिँ अनि यो तिनवटा कारण चाहिँ अवलोकन गर्नु भएर चाहिँ अनि साङ्गे होपामे, अब साङ्गे होपामेले चाहिँ विशेष अवलोकन गर्नुभएको छ यो तिनवटा कारणलाई। एउटा राजा इन्द्रबोधिले छोरा नभएको कारण, दोस्रो अब यो कलियुगमा नराम्रो भूत प्रेत नाग यक्ष गन्धर्वहरूलाई विनय गर्नको लागि भौतिक शरीरले नहुने, त्यसको लागि चाहिँ अनि इन्द्रेणी शरीर चाहिने भएको कारण दोस्रो। तेस्रो कारण चाहिँ तिब्बतमा बुद्ध धर्मको शासन फैलाउनको लागि अनि राजा ठिसौँ देउजनको कामनालाई पुरा गर्नको लागि, सिद्ध गर्नको लागि यो तिनवटा कारणलाई चाहिँ साङ्गे होपाङमेले अवलोकन गर्नुभयो। त्यसपछि साङ्गे होपाङमेको चित्तबाट चाहिँ अनि श्री अक्षर रातो वर्णको श्री अक्षर चाहिँ प्रकट भएर चाहिँ अनि अब अहिले दाना कोसा भन्छ नि, अहिले अर्ग्यान युर्ग्यान नुब्जाङ पेमा केसर दोङबल भन्छ नि हामीले, हो त्यो हो नि त गुरू रिन्पोछे। अब त्यसमा जीवनी पनि त्यसमा लुकेको छ है। हो अर्ग्यान ओडियाना, यो पाकिस्तान र अफगानिस्तानको बिचमा पर्छ भन्छ यो ठाउँ है। भारतबाट चाहिँ 7 दिन ट्रेनमा गयो भने पुग्छ भन्छ यो ठाउँ दर्शन गर्नको लागि। आजकल प्रायः गइरहेको हुन्छ मान्छेहरू कुनै कुनै। हो त्यो ठाउँमा चाहिँ अनि एउटा सुन्दर तलाउको बिचमा चाहिँ एउटा नागको राजा जोपो उहाँको चाहिँ महल छ अरे त्योभित्र। हो त्यो महलको ठ्याक्कै माथि चाहिँ अनि एउटा कमलको फुलको उदय भयो। त्यो कमलको फुलको माथि चाहिँ अनि गुरू रिन्पोछेको जन्म भएको। बुवाको हेतुबाट पनि जन्म हुनु भएन, आमाको प्रत्ययबाट पनि जन्म हुनु भएन गुरू रिन्पोछे। त्यसरी प्राकृतिक के भन्छ चमत्कारिक जन्म हुनुभयो। अनि एक क्षणमै अनि त्यो कमल फुलको माथि चाहिँ अनि गुरू रिन्पोछेको शरीर काया चाहिँ 8 वर्षको भर्खर जवान केटोको रूपमा अनि व्यञ्जन र लक्षणहरूले अनि सम्पन्न रूपमा चाहिँ यसरी त्यहाँ जन्म भएपछि अनि त्यहाँको चाहिँ अब त्यो तलाउको वरिपरि त्यो सुन्दर समुद्रको वरिपरि भएको डाकिनीहरूलाई धर्मदेशना दिँदै बसिरहेको बेलामा चाहिँ अनि त्यो बेलामा चाहिँ अनि राजा इन्द्रबोधिले चाहिँ, राजा इन्द्रबोधिको चाहिँ छोरा थिएन। छोरा नभएपछि अनि उहाँले चाहिँ भिक्षुहरू बोलाएर चाहिँ अनि छेकिटिन धर्ममेघ ए पूजा मेघ ए धर्ममेघ नाम गरेको सूत्र चाहिँ वाचन गरेर चाहिँ अनि माग्ने मान्छेहरूलाई सबैलाई चाहिँ उहाँले आफ्नो खजानाको सम्पत्तिहरू दान गरेको हुन्छ। अनि दान गर्दा गर्दा गर्दै सबै सम्पत्ति सके तापनि अनि माग्ने मान्छेहरू सकेन। त्यो नसकेपछि माग्ने मान्छेहरूले के भन्ने भन्दाखेरि अब तपाईँले हामीलाई चाहिँ छुट्यायो भने चाहिँ तपाईँले पहिला दान गरेकोहरू सबै खेर गयो भनेर भनेपछि अब उपाय छैन, अब सम्पत्ति त सबै सक्यो, अब के दान गर्ने भन्दाखेरि उहाँहरूले चाहिँ अब समुद्रमा गयो भने चाहिँ मणिरत्न पाउँछ, हो त्यो मणिरत्न पायो भने चाहिँ मैले सबैलाई दान गर्न सक्छ भनेर चाहिँ मणिरत्नको खोजीमा जानुभएको हो नि त राजा इन्द्रबोधि। अनि मणिरत्नको खोजीमा जाने बेलामा चाहिँ अनि मणिरत्न पनि पाउनुभयो र त्यो सँगै अनि एउटा मन्त्री, उहाँको मेन मन्त्री धर्ममन्त्री चाहिँ कृष्णजिन नाम गरेको चाहिँ मन्त्रीले चाहिँ पहिलो दर्शन पाएको नि गुरू रिन्पोछे। त्यसपछि राजाले बोलाएपछि अनि राजा पनि एकदम छक्कै परेर अनि गएर चाहिँ अनि दर्शन गरेर पक्कै पनि यो चाहिँ एउटा निर्माण काया हुनुपर्छ भनेर अनि राजाले चाहिँ सोधेको हुन्छ गुरू रिन्पोछेलाई है, खिउ खेकी फामा रेक मिङ युलगाङ सेची दिर्त्योन चिचो सेटिबेस। हे बालक होइन, तपाईँको बुवा आमाको नाम के हो, तपाईँको कुल के हो, तपाईँको नाम के हो, तपाईँको गाउँ कहाँ हो, तिमीले के खानुहुन्छ अनि यहाँ चाहिँ के गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि अनि गुरू रिन्पोछेले के भन्नु भन्दाखेरि फाने राङजोङ कुन्दु मेरो बुवा कुन्दु साङ्बो हो, समेन्द्र भद्र हो, आमा चाहिँ कुन्दु साङ्मो हो है। प्रज्ञा र शून्यता रहेछ नि थाहा छैन हो। मेरो बुवा आमा भन्नु नै के हो, प्रज्ञा र शून्यता कुन्दु साङ्बो र कुन्दु साङ्मो हो है। मेरो कुल चाहिँ के हो त भन्दाखेरि मेरो जात भन्छ नि, जात चाहिँ के हो भन्दाखेरि इङ्ग्लिस नि सुमेस है, धातु र प्रज्ञा अद्वै, त्यो चाहिँ के हो मेरो कुल हो। मेरो नाम चाहिँ के हो, पेमा झुने हो। हो मेरो गाउँ चाहिँ कहाँ हो भन्दाखेरि छेङ केवा मेबास के हो, धर्मधातु अनुत्पन्न है, धर्मधातु अनुत्पन्न शून्यता चाहिँ के हो, मेरो गाउँ हो। सेनी निनाङ तोक्पा, मैले खाना चाहिँ के खान्छु भन्दाखेरि निनाङको तोक्पा, जस हामीले आत्मग्रहण गर्छ नि त, त्यहाँ छ भन्ने कुरा यताबाट उता अब एउटा विषयलाई राखेर चाहिँ यताबाट मनले ग्रहण गर्ने यो दुईवटा त्यो निनाङ भन्छ, त्यो दुईवटा देख्ने दुईवटा आभास हो, त्यो चाहिँ मेरो खाना हो। दिउँसो क्या हो, मैले चाहिँ के काम गर्छु, मेरो चर्या चाहिँ के गर्छु भन्दाखेरि तिन कालको बुद्धहरूको चर्या चाहिँ मैले गर्छु भनेपछि अनि राजा इन्द्रबोधि चाहिँ छक्कै परेर ओ यो चाहिँ पक्कै पनि निर्माण काया रहेछ भनेर अनि तपाईँ चाहिँ मेरो पूजनीयको लागि, तपाईँ मेरो पूजा गर्न लायक हुनुहुन्छ, तपाईँ त्यसको लागि चाहिँ म तपाईँलाई दरबारमा आमन्त्रण गर्छु भनेर हुन्छ भनेपछि अनि कमलको फुलसँगै उकालेर चाहिँ दरबारमा लानुभयो रहेछ नि राजा इन्द्रबोधिले। अनि त्यसरी लगेर अनि राजा इन्द्रबोधिले चाहिँ नाम पेमा झुने छोके दोर्जे भनेर चाहिँ राजा इन्द्रबोधिले राखिदिनु भएको नाम हो, गुरू रिन्पोछेको नाम हो त्यसरी। अनि त्यसपछि अनि गुरू रिन्पोछेले विवाह गर्नुभयो है। पहिलो खान्डोमा चाहिँ वेछाङमा राजा चन्द्र भोसामाको चाहिँ छोरी हो है, वेछाङमा बिहा गर्नुभयो। त्यसरी अनि धर्मको चर्या गर्दै दरबारमा बस्नुभयो। अनि त्यसरी दरबारमा बस्नु भएपछि अनि उहाँले चाहिँ अब यो लौकिक सांसारिक जीवन भनेको चाहिँ के हो, एउटा बन्धन हो। त्यसमा हामी फसेर बस्यो भने चाहिँ कहिले पनि हामी यो भवसागरको दुःखबाट मुक्ति हुन सक्दैन। त्यो सन्देश चाहिँ तपाईँ हामी सबैलाई दिलाउनको लागि चाहिँ उहाँ त्यहाँबाट मुक्त हुनुको लागि उहाँले चाहिँ एउटा चर्या गर्नुभयो है।
त्यो बेलामा के भन्नुभयो भन्दाखेरि बुवालाई चाहिँ त्योचा सेदा तेमुक माटोल वे ढोवा सम्भव देमिन सेनामे लुदी दोङ्गल ठामो मेसोबाट न्यासौँ दोङ्गल न्यासौँ सोमके दोङ्गल सेदो रहेछ। अब सांसारिक जीवनमा बस्यो भने असक्त, रिस, अज्ञानता योबाट कहिले पनि हामी मुक्ति पाउँदैन रे। हो, अब अहिले यो जुनीमा हामी अलिकति सानो दुःख त सहन सक्दैन, पछिको नर्कको दुःख सहने कुरा गर्छ अरे है, आश गर्छ अरे। हो, त्यही कारण हामीले चाहिँ जहिले पनि यो जुनी चाहिँ नित्य हो, म चाहिँ अब कहिले मर्दैन होला जस्तो सोचेर चाहिँ हामी काम गरिरहेको हुन्छ। त्यस्तो खालको भ्रम, त्यस्तो खालको चाहिँ सोचाइ गलत, त्यस्तोको बिचमा म बस्दिनँ। हो, त्यही कारण यो संसार भनेको चाहिँ के हो, माया जाल जस्तो हो। यस्तोमा म मन अड्किएर बस्दैन यस्तोमा। त्यही कारण म चाहिँ प्रवचित हुन चाहन्छु। यस्तो खालको मन बुल्ने ठाउँ, मन भ्रमित हुने ठाउँ म पसेर बस्दैन। अब म चाहिँ धर्म साधनाको लागि दरबार छोडेर जान्छु भन्दाखेरि अनि बुवाको मनमा ठुलो चोट लागेछ नि त राजा इन्द्रवतीको मनमा। त्यसपछि के भन्नुभयो, केमा खेतामा चाहिँ ङरो धानी मिची स्वयं बाची तिमीसँग नभेट्नुभन्दा अगाडि म चाहिँ किन मरेन भनेर दुखेसो पाउनु भयो कि बुवाले। हो, त्यसरी चाहिँ अनि उहाँ त्यहाँबाट दरबारबाट जानु त पऱ्यो। त्यसको न्युमा चाहिँ अनि पहिलाको जुनीमा गुरू रिन्पोछेसँग एउटा कर्मको ऋण भएको एउटा हुन्छ है, एउटा मन्त्रीको छोरा, कर्मको ऋण। त्यो कर्मको ऋणको पापले चाहिँ त्यो मन्त्रीको छोरा चाहिँ अब नराम्रो ठाउँ पतन हुने निश्चित भइसकेको हुन्छ र उसलाई उद्धार गर्नको लागि चाहिँ अनि गुरू रिन्पोछेले चाहिँ अनि एक दिन पुरा अब लुगाहरू खोलेर हुन्छ नि एउटा योगीको बेसमा चाहिँ अनि दरबारको माथि गएर त्रिशूलहरू बोकेर यताउता गर्दाखेरि त्यो चाहिँ त्रिशूल खसाएर अनि त्यो छोराको टाउकोमा लाग्छ। अनि त्यो मन्त्रीको छोरा मऱ्यो। हुन त खास गुरू रिन्पोछेले त्यो मारेको होइन नि त, उसलाई चाहिँ यस्तो रूप देखाएर चाहिँ उहाँको चित्तलाई चाहिँ माथि उद्धार गरिसकेको हुन्छ साङ्गे बुसी ठाउँमा होइन। तर बाहिरी रूपमा मन्त्रीहरू त्यो नराम्रो देख्यो नि त, मान्छे मारेको देख्यो। त्यही कारण कानुन भनेको सबैलाई बराबर लाग्छ। तपाईँको छोरा भनेर पनि हुँदैन, तपाईँको छोराले नियम विपरीत काम गर्नुभयो, अब तपाईँको छोराले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब फाँसी दिनुपर्छ। त्यो समयमा चाहिँ फाँसी दिने होइन, सर्सिङलाई गुम्बा भन्दो रहेछ। उक्त समयमा एउटा दाउराको माथि चाहिँ चुचु चुचु भनेर त्यहाँ घोचेर राख्दो रहेछ नि मान्छेले, त्यस्तो खालको सजाय हुँदो रहेछ। अनि त्यो दिन दिने निश्चित भइसकेपछि अनि बुवाले चाहिँ एकदम चित्त दुखेर अब यसरी सजाय दिएर त हुँदैन, बरु उसलाई चाहिँ डरलाग्दो चिहानमा पठाउँ, त्यहाँ गएपछि ऊ आफै त्यहाँ चिहानको भूत प्रेतहरूले खाएर नष्ट हुन्छ भनेर चाहिँ अनि सिलवाछल जेतवन भन्छ के भन्छ त्यस्तो खालको चिहानमा चाहिँ पठाउने निश्चित हुन्छ है। हो, त्यसरी निश्चित भएपछि अनि त्यहाँबाट चाहिँ अनि गुरू रिन्पोछेले त्यहाँबाट बिदाई गरेर पठाएको हो नि त दरबारबाट। अनि पठाउने बेलामा चाहिँ अनि उसको पहिलो खान्डो गुरू रिन्पोछेको वैशाखमा चाहिँ अनि हार्ट एट्याक भएर त्यो दुःखलाई सहन नसकेर अनि हार्ट एट्याक भएर बित्नु भएको हो। त्यस्तो आउँछ गुरू रिन्पोछेको जीवन है। अनि त्यसरी त्यहाँबाट चाहिँ अब 8वटा च्यानहरूमा साधना गरेको कुराहरू बनाउँछ है। अनि त्यसपछि त्यो च्यानमा चाहिँ अनि त्यहाँ भएको प्रज्ञा डाकिनीहरू सबैलाई आफ्नो वशमा लिएर होइन साधना गर्ने हो, त्यस्तो गर्नु भएर अनि त्यहाँ भएको नाग अनि राहु सबै हुन्छ नि, सबैलाई उहाँले विनय गरेर चाहिँ धर्ममा त्यो धर्ममा लगाएको हो नि त। हो, उक्त समयमा उहाँको नाम चाहिँ उग्र वज्र विक्रम भन्ने नाम पाएछ, दोर्जे ढाकोचल भन्ने नाम पाएर। अनि त्यसपछि उहाँ चाहिँ कहाँ पाल्नुभयो, दोर्जेदेनमा पनि पाल्नु भएर। अनि दोर्जेदेनमा चाहिँ विभिन्न ऋद्धिहरू देखाउनु भएछ। कहिले चाहिँ सय हजारौँ भिक्षुहरूको रूपमा प्रकट भएर चाहिँ पूजा गर्ने, क्षोभा गर्ने त्यस्तो गरेर। कहिले चाहिँ अनि योगी सयौँ हजारौँ योगीहरूको रूपमा प्रकट भएर विभिन्न चर्याहरू गर्ने। यस्तो विभिन्न चर्याहरू ऋद्धिहरू देखाएपछि अनि उक्त मानिसहरूले के सोध्यो भन्दाखेरि अनि तिमी को हो भनेर सोद्धाखेरि म स्वयं विमुक्ति बुद्ध हो भनेर भन्नुभएको छ है गुरु रिन्पोछेले। म स्वयं विमुक्ति बुद्ध हो भन्दाखेरि अरूले विश्वास लागेन अरे कि, किनभने गुरु नभएको चेला हुँदैन नि त, कसरी चाहिँ तपाईँ बुद्ध भयो, तपाईँको गुरु को हो भनेर सोद्धाखेरि अब त्यसपछि चाहिँ अनि गुरू रिन्पोछेको सोचमा के आयो, ओ भविष्यमा चाहिँ मान्छेहरूलाई विश्वास दिलाउनुको लागि चाहिँ गुरु चाहिने रहेछ र भविष्यमा जो कोही धर्मको साधना गर्दै हुनुहुन्छ भने अनिवार्य गुरु चाहिँ गुरुको शरणमा चाहिँ जानुपर्छ भनेर यो सन्देश दिनको लागि चाहिँ होइन उहाँले गुरुहरू देखाउनु भयो नि त होइन। हो, पञ्च शिल्प विद्याहरू सबै सिक्नुभयो उहाँले है। हो, जस्तै सिटुपबाट चाहिँ उहाँले ज्योतिषशास्त्र सिक्नुभयो, अनि छोचे सोनु कुमार जीवकबाट चाहिँ उहाँले चाहिँ औषधि सम्बन्धी ज्ञान लिनुभयो होइन। अनि आचार्य कुन सबैको कल्याण मित्र आचार्य कल्याण मित्रबाट चाहिँ उहाँले शब्द र अनि अक्षरहरू सिक्नुभयो। विश्वकर्माबाट उहाँले यो के भन्छ सामानहरू बनाउने सम्बन्धी ज्ञानहरू सिक्नुभयो। अनि बाहिरी भित्री पण्डितहरूबाट चाहिँ प्रमाण शास्त्रहरू सिक्नुभयो होइन। भिक्षु आनन्दबाट चाहिँ उहाँले त्रिपिटक सबै सिक्नुभयो हो। अनि त्यसपछि अनि गुरु प्रभाहस्तीबाट चाहिँ उहाँ प्रवचित हुनुभएको शाक्यसङ्घी भन्छ। अहिले गुरू रिन्पोछेको 8वटा नृत्यहरू हामी दर्शन पाउँछ नि हो, त्यो शाक्यसङ्घी नृत्य चाहिँ उहाँ भिक्षु हुनुभएको नृत्य हो है। अब कुनै ठाउँमा चाहिँ अब हाम्रो फर्पिङको असुरा गुफामा आएर चाहिँ भिक्षु आनन्दबाट चाहिँ उहाँले भिक्षुको शील लिएर चाहिँ गेलोङ भन्छ है, भिक्षु हुनुभएको भन्ने कुराहरू पनि आउँछ। हो त्यसरी चाहिँ उहाँले अनि शिल्प विद्याहरू सबै सिकेर उहाँ विद्या के भन्छ दक्ष हुनुभयो हो। त्यसरी चाहिँ उहाँ अनि त्यसपछि बिस्तारै बिस्तारै एक समयमा के भयो भन्दाखेरि गुरू रिन्पोछे चाहिँ जालेन्दारा भन्ने ठाउँमा बसिराख्नु भएको बेलामा चाहिँ होइन हाम्रो इन्डियाको दोर्जेदेन होइन बुद्धले बुद्धत्व प्राप्ति गर्नुभएको ठाउँमा चाहिँ अनि बाहिरी तैतिक शास्त्रहरूले चाहिँ अनि 10 के भन्छ 4 दिशाबाट चाहिँ के भन्छ पहिला चाहिँ त्यो रहेछ नि त हाम्रो धर्म नै दाउमा राखेर चाहिँ त्यसरी उनीहरू शास्त्र अर्थ गर्ने रहेछ नि त। शास्त्र अर्थ नसके शास्त्र अर्थ गर्ने, त्यो नसकेको खण्डमा चाहिँ अब ऋद्धिहरूको चाहिँ उनीहरू च्यालेन्ज गर्ने देखाउने, अनि जो हार्यो त्यो चाहिँ आफ्नो धर्म छोड्नुपर्ने हो। त्यस्तो खालको चाहिँ ठुलो धर्मको युद्ध जस्तो भइरहेको बेलामा अनि त्यो समयमा अब नालन्दा पनि त्यस्तो हो नि त, गेट पाले चाहिँ सबैभन्दा विद्वान पण्डितहरू बस्नुपर्छ अरे नि त। उनीहरूले हराउँदै हराउँदै आयो भने तिनीहरू सबै भित्र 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 छिर्दै आउँदो रहेछ नि त तैर्थिकहरू हो। त्यो समयमा बोध गयामा पनि त्यस्तै खालको चाहिँ भयो अरे। अनि त्यो भएपछि अब उहाँहरूले नसक्ने भयो, नसक्ने भएपछि अब के गर्नु पर्ला त्यसको उपाय भन्दाखेरि अनि खान्ड्रोहरूले भविष्यवाणी गर्नुभएको अनुसार अनि उहाँहरूले चाहिँ अनि सबै पण्डितहरू जम्मा भएर छोपाहरू होइन छोपाहरू मिलाएर पूजा सामग्रीहरू मिलाएर चाहिँ अनि गुरू रिन्पोछेलाई प्रार्थना गर्नुभयो। ओर्गेन युर्गेन जान्छ पेमा गेसर हो, यो प्रार्थना गर्नुभयो नि त। यो सबैभन्दा ठुलो गुरू रिन्पोछेको छिटो आशीर्वाद पाउनको लागि चाहिँ यो प्रार्थना हो। यो सँगै अब वज्रगुरु पनि छोटो छोटो प्रार्थना हो। हो त्यसरी प्रार्थना गरेपछि अनि गुरू रिन्पोछे साक्षात् त्यहाँ प्रार्थना गर्ने बित्तिकै साक्षात् पाल्नुभयो अरे। होइन त्यहाँबाट त्यहाँ मारबाट विजय हुने समाधिमा प्रकट हुनुभयो अरे गुरू रिन्पोछे। अनि त्यसपछि चार दिशामा गुरू रिन्पोछेको कायाहरू चार दिशाबाट चाहिँ चार प्रकारको कायाहरू प्रकट भएर चाहिँ अनि सबैलाई चाहिँ अनि उहाँले चाहिँ शास्त्र अर्थ गरेर अनि उहाँहरूले ऋद्धिले पनि भ्याएन अनि शास्त्र अर्थ गर्न पनि सकेन। त्यो नसकेपछि अनि कोही चाहिँ आकाशमा उडेर भाग्न खोज्ने त्यसो गर्दाखेरि गुरू रिन्पोछेले चाहिँ अनि हातको औँला देखाउने बित्तिकै अनि आकाशमा चाहिँ आगोको चक्र घुमेर जाने कि त्यस्तो खालको ऋद्धिहरू देखाउनु भएछ है। अनि त्यसरी गरेपछि उहाँहरू भाग्न सकेन, आफ्नै आफ्नै ठाउँमा फर्केर गयो। अनि त्यसपछि उनीहरूले के भन्यो भन्दाखेरि त्यो तैथिकहरूले चाहिँ तैथिकको शास्त्रहरूले चाहिँ अब तपाईँसँग ज्ञान शिक्षा प्रमाण सूत्र कुनैमा पनि होइन ऋद्धि कुनैमा पनि तपाईँसँग सकेन, अब हामी चाहिँ एक हप्ता साधना गरेर अनि तपाईँलाई मार्ने खालको साधना हामी गर्छौँ भनेर नराम्रो तन्त्र मन्त्र साधना गर्ने बेलामा चाहिँ अनि गुरू रिन्पोछेले चाहिँ वज्रकिलाएको क्रोधी मन्त्रहरूद्वारा चाहिँ अनि आकाशबाट चक्याङहरू पठाएर चाहिँ हो त्यसरी उहाँहरू सबैलाई उद्धार गरेको। अनि त्यो समयमा चाहिँ अनि गुरू रिन्पोछेको नाम सेङ्गे ठाटो हो, त्यस्तो नाम पनि पाएको है। हो त्यसरी अब धेरै प्रकारको चाहिँ अब धर्मसँग धर्ममा योगदान होइन, उहाँको धर्म प्रचार प्रसार त्यो समयमा चाहिँ अब तपाईँहरूलाई अवगत छ, नेपालतिर पनि अब फर्पिङ याङलासेमा पनि पाल्नुभयो होइन। त्यो समयमा चाहिँ अनि गुरू रिन्पोछे नेपालको शाक्य देवा खान्डो राजाको छोरी हो नि त, उहाँलाई लगेर साथीको रूपमा लगेर अनि हाम्रो फर्पिङको याङलासेमा साधना गर्ने बेलामा पनि त्यहाँको नागहरूले ईर्ष्या गरेर चाहिँ अनि 3 वर्षसम्म पानी परेको थिएन। अनि पानी नपरेर त्यो नागहरूले चाहिँ अनि रोगको महामारीहरू पठाउने त्यस्तो अनेक प्रकारको नराम्रो दुष्कर्महरू गरेको बेलामा पनि अनि गुरू रिन्पोछेले चाहिँ अनि यो बाधालाई हटाउनको लागि चाहिँ अनि छे पुस्तक लिन पठायो नि त इन्डियामा, दुईजना मानिस पठाएर कुना कोसीलाई जिल्ला जिल्सी भन्ने दुईजना पठाएर अनि उहाँहरू चाहिँ अनि भारतमा गएर बोधगयाबाट लोपेन प्रभा हस्तीबाट चाहिँ अनि यो वज्रकिलाएको किताब छेरी छेहरू अनि दुईजनाले बोक्न सक्ने भारी किताब लिएर आउने बेलामा नेपालमा पुग्ने बित्तिकै अनि सबै बाधाहरू निवारण भएर अनि पानीको वर्षा भएको कुराहरू पनि इतिहासमा लेखेको छ। त्यसरी अनि त्यो गुरु रिन्पोछेले अनि छक्या छेम्बो भन्छ नि महामुद्राको सिद्धि चाहिँ अनि हाम्रो याङ्लासे फर्पिङमा चाहिँ प्राप्त गर्नुभएको। फर्पिङको त्यो पहाडभित्र अझै पनि करोडौँ वज्र किल्लाहरू निधिको रूपमा राखेको छ भन्छ है। अब भविष्यमा कसले निकाल्ने हो होइन। अब आजभन्दा 30 वर्ष अगाडि तिब्बतको एउटा गुरु झिग्मे फुन्चो रिन्पोछेले निकाल्नु भएको रहेछ नि त। त्यो फुर्बा चाहिँ पछि खान्डो के भन्छ खान्डो हिसी छोकेलले लुकाउनु भएको अरे। खान्डो हिसी छोकेल चाहिँ गुरू रिन्पोछे यक्षलोकमा पाल्नु भइसकेपछि 100 वर्ष अझै पनि बस्नुभयो रहेछ गुरु रिन्पोछेको अधुरो कामहरू पुरा गर्नको लागि नेपालमा पनि पाल्नुभएको इतिहासहरू छ। त्यो निधि चाहिँ अनि फर्पिङमा लुकाएपछि अनि झिग्मे फुन्चो रिन्पोछेले 30 वर्ष जति अगाडि चाहिँ त्यो निधि निकालेर त्यो चाहिँ दलाई लामाले चलाउनु भएको छ अरे। फुर्बा गोर्खुकमा भन्छ त्यो अहिले पनि दलाई लामासँग छ भन्छ त्यो निधि चाहिँ टाइम टाइममा दर्शन दिनुहुन्छ अरे। हो त्यसरी गुरू रिन्पोछे अनि नेपाल हुँदै त्यसपछि अब तिब्बतबाट अनि तिब्बतमा चाहिँ अब समय गुम्बा बनाउने योजना थियो होइन, राजा ठिचौँ देउजनको सपना थियो तिब्बतमा चाहिँ एउटा यस्तो खालको धर्मको केन्द्र समय गुम्बा स्थापना गरेर चाहिँ अनि हाम्रो भोटमा भएको छेहरू काङ्ग्युर तेङ्ग्युर वज्रयानको शास्त्रहरू सबै आफ्नै भाषा लिपिमा चाहिँ अनुवाद गर्ने एउटा सपना थियो। उहाँहरूको सपना चाहिँ पहिलाको जन्ममा अब हाम्रो बौद्ध स्तूपा अब छ्याचिमाको 3वटा छोराहरू हो नि त उहाँहरू होइन, त्यस्तो इतिहासहरू आउँछ नि। हो त्यो मलम त्यो प्रार्थना चाहिँ पुरा हुनुको लागि चाहिँ अनि अब खेम्बो बोधिसत्व पनि तिब्बतमा पाल्नुभयो। अनि पाल्नु भएपछि अनि खेम्बो बोधिसत्वले तिब्बतमा चाहिँ अनि धेरैजनाले धर्मदेशना दिनुभयो। त्यसरी अनि समय गुम्बा चाहिँ निर्माण गर्नको लागि निश्चित भएर अनि खेम्बोले चाहिँ जमिन चाहिँ परीक्षण गरेर साँच्चै भन्छ नि हामीले होइन, गुम्बा बनाउँदाखेरि पहिला त्यो जग्गा ठिक छ कि छैन, सही छ कि छैन परीक्षण गरेर चाहिँ अनि त्यसपछि सबैजनाले चाहिँ मिलेर अनि बोधिसत्व खेम्बो पनि पाल्नुभयो। अनि उहाँले तिब्बतमा घेवाचु अनि 10 कुशल कर्मको बारेमा धर्मदेशना दिनुभयो। 12 प्रत्यय समुद उत्पात तेन्डेल चुनीको बारेमा खाम चोप्गे होइन 18 प्रकारको धातुहरू शरीरको धातुहरूको बारेमा पनि अनि यसरी धर्मदेशना दिनुभएपछि अनि उहाँहरूले चाहिँ समय गुम्बा बनाउनको लागि जग बसाल्नुभयो। जग बसालेर अनि त्यसरी गुम्बा बनाउँदाखेरि चाहिँ त्यहाँको ठुलो बाधा आएर रहेछ नि त है। त्यहाँको नाग देवी देवता यक्षहरू सबै रिस ईर्ष्या गरेर चाहिँ अनि दिउँसो मानिसले बनाउने राति उनीहरूले भत्काइदिने त्यस्तो खालको ठुलो बाधा आएको बेलामा अनि त्यो बेलामा धेरै बाधाहरू आएछ है। गुम्बा भत्काइदिने होइन, हेपोरी भन्ने ठाउँमा चाहिँ चट्टान हान्ने हो, अनि असिनाहरू अनेक प्रकारको असिनाहरू पठाइदिने, अनि मानिसहरूले अनेक प्रकारको रोगहरू पठाइदिने, वस्तुहरूलाई पनि अनेक प्रकारको रोगहरू पठाइदिने हो। त्यस्तो खालको अशुभहरू भएपछि अनि मानिसहरूको त भ्रम पर्छ नि, मानिसहरू धर्ममा राम्रोसँग भिजेको छैन, उनीहरूले के सोच्न थाल्यो भने ओ यो धर्म गरेर भएको रहेछ भनेर चाहिँ यो छुए गरेको कारणले भएको रहेछ भन्ने खालको भ्रम फैलाउन थाल्यो अरे। त्यो समयमा अनि राजा धेरै दुःखी भएपछि अनि खेम्पोले यो तपाईँको कामना पुरा हुन्छ, त्यसको लागि चाहिँ हामीले गुरू रिन्पोछेलाई बोलाउनुपर्छ। गुरू रिन्पोछे अहिले विश्वभरिकै सबैभन्दा शक्तिशाली गुरु हो उहाँ, उहाँलाई चाहिँ बोलाउनुपर्छ भनेर सल्लाह भएपछि अनि यो कसरी सम्भव छ भन्दाखेरि ओ यो सम्भव छ, किन भन्दा तपाईँ हामी तिनजना पहिलाको मलम बौद्धको छोर्तेन बनाउँदाखेरि हामीले मलम गरेको छ, त्यो मलम पुरा हुने दिन आएको हो भनेर त्यसरी अनि तिनजना मान्छेलाई चाहिँ पठाएको हो नि त, सुन एक पाती चिठीहरू पठाएपछि अनि त्यो समयमा यो लोकमै गुरू रिन्पोछे जतिको शक्तिशाली कोही पनि थिएन त्यो समयमा है। त्यसरी अनि तिनजना मान्छे पठाएपछि अनि गुरू रिन्पोछे काठमाडौँ र भारतको बिचमा बसिरहनु भएको छ अरे है। हो त्यही। अनि गुरू रिन्पोछे निमन्त्रणको लागि नानाम दोर्जे दुजम छिम शाक्या प्रभा शुभुपलकी सेङ्गे सेङदोङ लालुङ सिक चोक्रो पाल्सुगन नानम नाङ्खा दे लोम्बो ताक्ना थोङ उनीहरू 7जना पठाएको रहेछ। अनि गुरू रिन्पोछे चाहिँ अनि झ्यागर राहुललाई चोला खाँदो सुबालाई क्या नेपालमा र भारतको चाहिँ राहुलाको गुम्बामा बसिरहेको बेलामा चाहिँ बिहारमा बसिरहेको बेलामा अनि यो कुरा तथ्य थाहा भएपछि गुरू रिन्पोछे चाहिँ नेपालमा पाल्नु भएको रहेछ। अनि नेपालको चाहिँ भयो निमाखुई भन्ने अब एउटा तलाउ रहेछ, त्यो तलाउको छेउमा बस्नुभयो, त्यहाँ दर्शन पाएछ गुरू रिन्पोछेलाई उहाँहरूले। अनि त्यसपछि अनि राजाले तपाईँलाई चाहिँ टिबेटमा यसरी निमन्त्रण गर्नुभएको छ भनेपछि अनि हुन्छ तिमीहरू जाँदै गर म आउँछु भनेपछि नि गुरू रिन्पोछेले। हो त्यसपछि गुरू रिन्पोछे अब हाम्रो यही चोलाखाङ भन्छ नि यता पाटनको एमपी महाविहार हो त्यहाँ भयो, त्यहाँबाट असुरा याङलेसे त्यहाँ 108 प्रकारको निधिहरू लुकाउनु भयो अरे।
अब यही चुक्लाखोङ एमपी महाविहारको नीति त अब पछिल्लो समयमा गेलोङ चुक्लापाल उहाँले निकालिसक्नु भएको छ है। त्यसरी निधिहरू लुगाउँदै अनि त्यसै गरेर स्वयम्भू त्यहाँबाट निधिहरू लुगाउनु भयो, धेरै अब निधिहरू लुगाउनु भएको छ भविष्यमा आउने प्राणीहरूको लागि है। हो त्यसरी नागदेवी देवता अब नराम्रो नराम्रो अब मानिसले दुःख दिने, अब पापको कर्म गर्ने सबैलाई विनय गर्दै गर्दै सबैलाई चाहिँ धर्ममा लगाउँदै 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 जानुभयो नि त। अब अहिले हाम्रो धर्मपालाहरू टन्नै छ नि अब होइन, त्यो धर्मपालाहरू सबै गुरू रिन्पोछेको समयमा विनय गरेको बाचा बन्धनमा राखेकोहरू हो नि त अहिले। हो यसरी पाल्नुभयो। अब तुरुन्तै किन जानु भएन भन्दा गुरू रिन्पोछे स्वयंले भन्नुभएको छ नि त, राजा आफू स्वयं चाहिँ नआउने, खालि प्रजाहरू पठाएर आउनुहोस् छिटो आउनुहोस् भनेर बस्दो रहेछ नि त। त्यही कारण गुरू रिन्पोछेले छिटो जानु नभएको रहेछ। 3 महिना कति महिनामा चाहिँ बल्ल तिब्बत पुग्नु भएछ नि। अनि तिब्बत पुग्नु भएपछि तपाईँहरूलाई थाहा होला सायद होइन, राजा राजा म राजा हो किन डोक्नु र भन्ने गमन गर्ने, गुरू रिन्पोछे म एउटा गुरु हो होइन, उसले त मलाई डोक्नुपर्छ भनेर गमन गर्दाखेरि चाहिँ अनि लास्टमा आफू बलेर राजाको लुगापट्ट डढ्छ नि आफै, त्यो डढेपछि अनि बल्ल राजाले चाहिँ गुरू रिन्पोछेले रोकेको हो नि त। हो त्यसरी अनि गुरू रिन्पोछेले त्यसपछि त्यहाँ समय गुम्बा बनाउँदाखेरि आएको बाधाहरू त्यो मारहरू सबै नाग देवी देवताहरूले साङ पूजाहरू गरेर चाहिँ अनि उहाँहरूले विनय गरेको इतिहास छ नि। त्यसरी हो विनय गरेर चाहिँ अनि त्यसरी अब धेरै तपाईँहरूले भर्चुअल लम्सेतिर पनि आउँछ है, यो सबै कुराहरू व्याख्या गरेर हामीसँग समय कम छ। त्यसरी चाहिँ विनय गर्नुभयो। विनय गर्दाखेरि अब घाँगर श्यामे भन्नेहरू अब धेरै छ स्त्री भूतहरू होइन, बाटोमा चाहिँ बाधा पुऱ्याउने। अब यो गुरू रिन्पोछे आएपछि हाम्रो यो मारहरूको यो हामी भूत प्रेत राक्षसहरूको शासन नष्ट हुने भयो भनेर अनेक प्रकारको बाधाहरू बाटोमा आउन नदिने, पहाड भत्काएर पठाउने, आकाशबाट चट्याङहरू फाल्ने, त्यस्तो गर्यो नि त। त्यो गर्दाखेरि गुरू रिन्पोछेले चाहिँ चट्याङहरू हातमा समातेर औँठी बनाएर लगाइदिने त्यस्तो खालको छ है। त्यहाँबाट उनीहरू तर्सेर चाहिँ अनि त्यो पोखरीभित्र पस्दाखेरि पोखरीमा हात छुने बित्तिकै पानी भत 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 उम्लिने, अनि सबै त्यसरी चाहिँ गुरू रिन्पोछेको शरण परेको नि त नसकेर हो। त्यसरी चाहिँ अनि तिब्बतमा पाल्नु भएर अब धेरै कुराहरू छ, सबै भ्याउँदैन, म छोटो छोटोमा सुनाउँछु तपाईँहरूलाई। त्यसरी उहाँहरूले साङसर्गिम पूजाहरू गरेर चाहिँ त्यहाँबाट समय गुम्बा बनाउनु भयो। अनि समय गुम्बा बनाउनु भएपछि अब त्यो अचम्मित के भयो भन्दाखेरि दिउँसो मानिसले बनाएको भन्दा पनि राति नाग देवी देवता भूत यक्ष उनीहरूले चाहिँ अग्लो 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 गाह्रो लगाइदिने अरे कि उनीहरू सबैले साथ दिएको अब गुरू रिन्पोछेले बाचा बन्धनमा राखेपछि हो त्यसरी समय गुम्बाको चाहिँ सम्पन्न भयो है। त्यसरी अब सम्पन्न भएपछि अनि त्यसपछि गुरू रिन्पोछे तिब्बतमा धेरै वर्ष बस्नुभयो, धर्म देशना दिनुभयो र होइन। अनि तिब्बतको सबै ठाउँमा चाहिँ धर्म प्रचार, अनि भारतमा भएको चाहिँ अब त्यो समयमा चाहिँ अनि अब धर्म पहिलो धर्म छ्योहरू अनुवाद गर्नुभयो नि त समय गुम्बा निर्माण भएपछि त्यहाँ अब अचम्मित घटनाहरू घटेको रहेछ। अब समय गुम्बाको राख्नेको बेलामा पनि त्यहाँको अब साङ्ख्यको बुद्धको मूर्तिहरू पनि आकाशमा उडेर एक फन्का दुई फन्का घुमेर आएर त्यहीँ बस्ने, त्यस्तो खालको एकदम अचम्मित घटनाहरू घटेको रह्यो हो। त्यसरी चाहिँ अनि पुरै अब तिब्बतको विद्वान विद्वान केटाहरू अब जस्तै भेरोचानाहरू सबै गुरू रिन्पोछेले पठाएको हो नि त इन्डियामा धर्मशास्त्र अध्ययन गर्नको लागि। अनि त्यो अध्ययन गरेर चाहिँ उहाँहरू सबै तिब्बतमा फर्केर चाहिँ होइन उहाँहरूले आफ्नो मातृभाषामा चाहिँ अनुवाद गरेको छ्योहरू है। हो त्यसरी सम्पूर्ण छ्योहरू त्यो समयमा अनुवाद गरेर 8औँ शताब्दीतिरको कुरा हो यो। हो त्यसरी अनुवाद गरेर चाहिँ अनि तिब्बतमा धेरै वर्ष बस्नुभयो गुरू रिन्पोछेले। अनि त्यसपछि अब अन्तिम समयमा चाहिँ अनि तिब्बतमा चाहिँ अब यो राजा पनि मन्त्रीहरूको कुरा सुन्ने, नराम्रो मन्त्रीहरू रहेछ नि त्यो समयमा पनि, धर्म मन नपराउने होइन, नराम्रो मन्त्रीहरू, राजा पनि मन्त्रीको कुरा सुन्ने, गुरू रिन्पोछेको कुरा चाहिँ नमान्ने, त्यस्तो खालको घटनाहरू पनि धेरै घटेको रहेछ है। अनि त्यसपछि हुँदा हुँदै अनि एक समयमा चाहिँ राजा चाहिँ घोडा चढेर जानुभयो रहेछ कि अब नयाँ वर्ष जस्तो त्यस्तो टाइममा चाहिँ अनि गुरू रिन्पोछेले नजाऊ भनेको रहेछ, नमाने रहेछ। आजको दिनमा घोडा नचढेर कहिले चढ्ने त भनेर एकदम मातेर घोडा चढेर गएको बेलामा चाहिँ अनि कहाँ कहाँबाट तिर, त्यो विशालको तिर लागेर चाहिँ मरेको रहेछ नि राजा ठिसौँदेव चाहिँ। हो त्यसरी मर्नुभएको हो भनेर हो त्यसरी भन्नुभयो। अनि त्यसपछि गुरू रिन्पोछेले अब आफ्नो कामहरू सबै पुरा गर्नुभयो। अब तिब्बतमा सबै दिशामा चाहिँ धर्मको प्रचार प्रसार गर्नुभयो। त्यहाँ भएको नराम्रो भूत प्रेत नाग देवी देवता यक्ष गन्धर्व सबैलाई चाहिँ बन्धन बाचा बन्धनमा विनय गरेर चाहिँ बाचा धर्मको धर्मरक्षक बनाउनु भयो। हो त्यसरी भन्नुभएपछि अब अन्तिम समयमा गुरू रिन्पोछे ङा निमित्त सिम्बु दुल दुल भनेपछि अब म यहाँ बस्दिनँ, म अब यक्षलोकमा जानुपर्छ। किन भन्दाखेरि म चाहिँ यक्षलोकमा गएन भने यक्षहरू सबै मनुष्यलोकमा आएर मानिसहरू तहस नहस पार्छ। त्यसको लागि म उहाँहरूलाई धर्मदेशना दिनुको लागि, उहाँहरूलाई धर्ममा डोराउनुको लागि, उहाँहरूलाई विनय गर्नुको लागि चाहिँ म जानुपर्छ भनेर भन्नुभएपछि अनि त्यहाँबाट तिब्बतको अब त्यो बेलामा त राजा ठिसौँ देवचन थिएन, राजा ठिसौँ देवचनको चाहिँ छोरा थियो है, मुदिक चेम्बो। उहाँहरू सबै अनि त्यसै गरी गुरू रिन्पोछेको सर्वश्रेष्ठ चेला छेबाङ याङ्गा 25 प्रकारको सर्वश्रेष्ठ चेलाहरू अनि खेम्बो अनि भैरोचना है, नुप्से सङ्गी हिसे धोर्से दुजम आदि आदि ngakpa समूहहरू अनि लामेन न्याङचा श्री अब औषधिको डाक्टरहरू, लाखेन झाङदो खुलु उहाँहरू चाहिँ ज्योतिषशास्त्रको विज्ञहरू, देशे छोग्याल ngaङजुन पल्की ग्याल्मो अब उहाँहरू सबै खान्डोहरू हो, राजाको श्रीमतीहरू, खर्चेन ग्यावा जिन्दाहरू है, जिन्दा जजमानहरू। अनि एकदमै उहाँहरूलाई चाहिँ अन्तिम उपदेश दिनुभएको छ गुरू रिन्पोछेले है। अन्तिम अब तिब्बत छोडेर जाने बेलामा यो बिचको कहानीहरू धेरै लामो छ, अब हामीसँग समय छैन, अब पछि कुनै समय अवसर पायो भने चाहिँ सुनाउला है। जे होस्, अनि अन्तिम समयमा चाहिँ अनि समय गुम्बामा बोलाएर सबैलाई चाहिँ गुरू रिन्पोछेले अन्तिम देशना के दिनुभयो भन्दाखेरि खोथाक माछे बर्दो ngaला सुइस, जबसम्म मनबाट विश्वस्त हुँदैन तबसम्म मलाई सोध भन्नुभएको छ गुरू रिन्पोछेले। न्यान्थेन सुवा ताते दुई दिन राम्रोसँग सोध्ने समय चाहिँ अहिले मात्रै हो। नेन्चाक जेना खोताक चोदे फेरि फेरि राम्रोसँग सोध्यो भने चाहिँ आफ्नो मनको भ्रम चाहिँ चिरफार हुन्छ अरे। लोनिङ ढाँसुम पेजुङ आला तुस, तिमीहरूको मन तन म प्रति आश्रित हुनु अरे। लुना पेजुङ सेने दो जेबाङ नाम सेनो जेबाङ नाम, मैले तिमीहरूलाई कहिले पनि झुक्याउँदैन है। तिब्बतको राजाहरू जनताहरू ठाउँबाट सेना हिचे मिकेसिङ शुद्ध सत्य बोल्दाखेरि कोही पनि विश्वास गर्दैन अरे। छिक्डन चुङ्ना छेमिन लेन्यन सो लामा तेन युन सिङसी जेबाङ नाम। त्यही कारण गुरुसँग चाहिँ लामो समयसम्म सङ्गत गर्नुपर्छ अरे है। नासो सेन्दु छेला रङ्गी उमेर हुँदाखेरि धर्म गर्नुपर्छ अरे। ज्ञान मे छेदु छुवे छुबरकास अहिले उमेर हुँदाखेरि जोस जागर हुँदाखेरि हामी स्वास्थ्य हुँदाखेरि धर्म गर्नुपर्छ अरे। उमेर गइसकेपछि यो शरीरले सक्दैन तिब्बतको मानिसहरू राजाहरू जनताहरू भनेर देशना दिनुभएछ है। छेदी केजिकी हिँड्नु जेबाङ नाम, यो जुनी भनेको चाहिँ एक क्षण हो रे, कतिखेर समय बितेर जान्छ, कतिखेर हाम्रो मरण आइपुग्छ केही पनि थाहा छैन, एक क्षण हो, सपना जस्तो हो भन्नुभएको छ है। तोक्पा राख्दै नाङदो खेम्पो छोल छेतो पाङलाङ मेग्यो राङसर सोस। अब साधना गर्ने क्रममा चाहिँ म यो त्याग्छु यो त्याग्दिनँ भनेर मनले त्यस्तो छुटाइरहनु पर्दैन, केही गर्नु पर्दैन। मनलाई चाहिँ आफ्नो यथास्थानमा चाहिँ शान्तपूर्वक राख अरे। यो चाहिँ के हो, हाम्रो जोक्छेन महाशान्तिको साधना हो नि त होइन। मनलाई यो त्याग्छु त्यो त्याग्छु केही नभनिकन मन जहाँ छ त्यहीँ नचलाइकन थपक्क शान्त हिसाबमा राख्नु त हो। त्यो हामी शून्यतामा त्यहीँ लीन हुन्छ नि हो। त्यो उपदेश दिनुभएको रहेछ है। न्यामोङ सेना छोला जाग्यो मिन्स तपाईँको मनको क्लेश चाहिँ सकेर गयो भने धर्मको पनि के काम छैन अरे। धर्मको काम चाहिँ के हो, आफ्नो मनको नराम्रो सोच विचार हामीले पञ्चविष भन्छ नि, त्यसलाई नष्ट गर्ने चाहिँ के हो, धर्मको काम हो। अब तपाईँको त्यो पञ्चविष नै नष्ट भएर गयो भने छोएको पनि काम छैन अरे त्यो समयमा है। के हो, न्यामोङ सेना छोला चाक्यो निङ्जे मेना छोकी चावा रुल्स। तपाईँको मनमा करुणा छैन भने तपाईँको धर्म चाहिँ कुहिएको जस्तो हो अरे, धर्मको जड चाहिँ कुहिएको जस्तो हो अरे है। खोर्बे ढुङ्गाले यहाँ नै यहाँ दुसम, यो संसारको दुःखलाई चाहिँ फेरि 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 सम्झ अरे, यहाँ नै यहाँ दुसम। छोला छिसोल मान्छे चाहिँ पाउन धर्म गर्नको लागि चाहिँ कहिले पनि ढिलो नहुनु तिब्बतको वासीहरू भन्नुभएको छ है। मगु चाहिँ राङजन चुबाइन सेला छुन ठिसा चाहियो निङ्रो माछो चुप्ला। त्यही कारण मेहनत कोसिस चाहिँ सधैँ कम, सधैँ मेहनत कोसिस गरेर छे धर्म गरेर छेकाङ दुग्या सामान ल्याइन्छ। एक जुनीमा एकचोटि मात्रै हामीले यो मानिसको जुनी पाउने चाहिँ एकचोटि मात्रै हो है। त्यही कारण यस्तो जुनी चाहिँ फेरि फेरि फर्केर पाउँदैन है। के भन्छ यहाँ, छेकाङ दुग्या सामा लेन्चिङ भन्नुभएको छ नि त। जुनीभरिको एकचोटि मात्रै पाएको हो यो मानिसको जुनी चाहिँ। त्यस्तो समयमा चाहिँ अनि खेर नफालिकन यस्तो समय फेरि हामीले फर्केर पाउँदैन अर्को जुनीमा। यस्तो धर्मको समय धर्म गर्ने अवसर पाउँदैन, त्यही कारण धर्म गर भन्नुभएको छ। मासी दिउना छोला नेचर नमर्नुभन्दा अगाडि नै धर्म राम्रोसँग गर अरे। ढुपा लोडु सानो ngोटुक जुस। अब धर्म साधना भनेको आज जम्मा गर, भोलि जम्मा गर, पर्सि गर, निको पर्सि, त्यसरी गऱ्यो भने हामीले सिद्धि पनि प्राप्त गर्न सकिन्छ अरे। हो सर्वाल देवला पेजोङ गइने, तिमीहरू श्रद्धा आस्था भक्ति गर्छ भने म कहीँ पनि गएको छैन, तिमीहरू प्रार्थना गर, म सधैँ तिमीहरूको अगाडि हुन्छु भन्नुभएको छ नि त। त्यही कारण हामीले अब बुद्धले नै भन्नुभएको छ होइन, के हो मेगुचेला पेजोङ गोङ्गेले गुरू रिन्पोछे स्वयंले भन्नुभएको छ नि त, जसले मलाई श्रद्धा आस्था भक्ति गर्छ म सधैँ उनीहरूको छेउमा छु। छेसेन नेपा म्याङ्गी फेम्बरका ओ अब आयु सकिएको बिरामीलाई चाहिँ औषधिले पनि काम लाग्दैन अरे। साने चिसोङ निसोङ मिछेसे दिन भनेको एक दिन बित्छ, दुई दिन बित्छ, त्यसरी हाम्रो जुनी चाहिँ जीवन सकेर जान्छ अरे। लङयो यो यो पोचो छिकर खेटो चेस आरे गेदु बागछम छिबटास। अब अहिले उमेर हुँदा हामी समय हुँदा हामीले धर्म गर्दैन, अनि मर्ने बेलामा चाहिँ पछुतो गर्छ अरे। हो, त्यही कारण त्यस्तो खालको पछुतो हुने काम चाहिँ नगर्नु अरे। अब अहिले हामीसँग स्वास्थ्य हुँदा, उमेर हुँदा, समय हुँदा नै धर्म गरिहाल्नुपर्छ। भोलि गर्छु, पर्सि गर्छु भनेर चाहिँ अनि त्यसरी सोच लिएर बस्नु हुँदैन। त्यही सुमा ङला सङ्यन यो ङुबे मिबेन चोला निङ्रो केस। अब एक दिन हामी मरण आएको बेलामा चाहिँ रोएर काम छैन अरे, त्यो बेलामा केही पनि काम छैन। त्यही कारण अहिले समय हुँदा नै अनि धर्म गर, छोय गर भन्नुभएको छ है। वैदु मिदे पेजुङ सिल, अब म टिबेटमा बस्ने छैन, गुरु रिन्पोछे म अब यक्षलोकमा जान्छु। झोन्सिङ खाने झासो फुवासिन्स, रुखमाथिबाट चराहरू उडेर गएको जस्तै के चाहिँ मिदे पेजुङ के सिक्दै म एकछिन पनि बस्दैन, अब म यहाँबाट जाँदैछु। चोन गेसो लासे जेबाङम्स, अब हामी गुरु चेलाहरू चाहिँ छुट्ने समय आयो भन्नुभएको छ है। ङाटो सिम्पो दुधु, म चाहिँ कहाँ जान्छु भन्दाखेरि यक्षहरूलाई विनय गर्नको लागि जान्छु। दादा सिम्पो मातुल न जामलिङ सिंह तोम्बरेचिस, अहिले मैले गएर यक्षहरू मैले विनय गरेन भने चाहिँ यो पृथ्वी चाहिँ यक्षहरूले नष्ट गर्छ अरे है। त्यसरी सिम्पो दुध, त्यसकारण म यक्षहरूलाई चाहिँ विनय गर्नको लागि जान्छु। भएनम कुखम चिदरिसु, टिबेटको मानिसहरू तपाईँहरू अनि आनन्दसँग स्वस्थ भएर बस्नु, राम्रोसँग बस्नु भनेर भन्नुभएको रहेछ है। अनि त्यो भन्नुभएको चाहिँ लास्ट चाहिँ मुठी चेम्पो राजा ठिसौँ देउजनको छोरा पनि धेरै रुएर अनि परिक्रमा गरेछ नि, गुरु रिन्पोछेले परिक्रमा गरेर चाहिँ अनि खुट्टामा ढोगेर अनि त्यहाँबाट गुरु रिन्पोछेको वस्त्रको यो जुन टुप्पो हो त्यसमा समातेर चाहिँ अनि आँसु झार्दै के भन्नुभयो भन्दाखेरि केमा गुरु रिन्पोछेस ngaग्या दुगी थामाला मायुल गुङथाङ घङठमतिर दागी बुग्यु नेजेते माङसु बेप्सिक धुङ्गाल्न बोगी ग्याल्बो निङरेचे दागी बुग्यु सुलारे लेसु मागदाङ ठुक्बाजे ओने न्याम्बो ठरवादा रिलुङ जाबे युक्साजे छोला ठुक्लोङ मेबेन लाछो नाम्ने होरेगेल छिजुङ देदेन निङरेजे चुक्ला खाङला ठुकाङजे कुसुङ थुके तेनम सिक धामजे मिना केवो चु एम्बर भेङ्गी सोसार सोटा डो छोकर जिग्ला थोबाना धाम्बे तेनम होरेगेल छोकर कासोङ सुलारे छेचेन सेयन दुकिसु मिछेन सोक्ला हुर्थुमजी यारब नेम्बो माङसु बे निङजे जोगी लोकुना भोगी स्याङलो निरेजे ग्याल्बो थुजे सुलारे। अन्तिम पटक सोध्नु भएको है। अब तपाईँ यहाँबाट जानुभएपछि अब कलियुगमा ngaग्या थामा भनेको चाहिँ अब कलियुगमा चाहिँ मङ्युल यो टिबेटको गुङथाङ भन्ने ठाउँ, गुरु रिन्पोछे चाहिँ अन्तिम समयमा टिबेटको गुङथाङबाट चाहिँ बिदा भएर गएको हो नि त। गुङथाङसम्म चाहिँ अनि राजा प्रजाहरू सबै रुँदै रुँदै सँगै सँगै आउनुभयो रहेछ कि बिदाको लागि। हो त्यसरी अनि मेरो छोरा वंश भविष्यमा आउने वंशहरू दुःख आएको बेलामा चाहिँ अनि कसलाई पुकार्ने होइन? हो टिबेटको राजाहरूले दुःखहरू आउँछ अब, अनि धेरै युद्धहरू हुन्छ, लडाइँहरू हुन्छ, अनि पहाडहरू सबैमा चोर डकैतीहरू बढेर जान्छ। त्यो समयमा धर्म गर्ने समय पाउँदैन हामीलाई होइन। हो पछि आउने प्राणीहरू बिचरा भन्नुभएको छ है। चुक्ला खाँला ठुमा चाहिँ गुम्बामा पनि जय जगराहरू हुन्छ अरे त्यो समयमा होइन। कुसुम तुके त्यहाँ नाम गुम्बामा भएको अब बुद्धको मूर्तिहरू छेहरू सबै भत्काइदिन्छ अरे, बिगारिदिन्छ अरे। धम्से मिना के हो चु अनि गुम्बाको सह सम्पत्तिहरू पनि अनि नराम्रो मान्छेहरू पापी मान्छेहरू आएर सेवन गरिदिने। अनि त्यहाँबाट के भन्छ बम्बोहरू है, बम्बोहरू चाहिँ अनि बढेर जाने समय, त्यसरी अनि धर्मको नाश हुने समय, त्यस्तो दुःखको समय आउँदाखेरि अनि यो धर्म रक्षा गर्नको लागि चाहिँ कसलाई पुकार्ने हामीले? त्यो समयमा मानिसहरू सबैले नराम्रो कुराहरूको सेवन गर्छ अरे भन्छ नि। अब ड्रग्स भन्नेहरू, चुरोट, बिडी, खैनी, सुर्ती सबै त नराम्रो हो नि त तिनीहरू, त्यो ठुलो पाप हो त्यो। चुरोटको धुवाँ मात्रै परे पनि गुम्बाको मूर्तिहरू सबै भत्किएको बराबर हो अरे। त्यो चुरोटको धुवाँले चाहिँ धुवाँ चुरोट खाने मान्छेले चाहिँ सय के भन्छ लाखौँ बोधिसत्व मारेको पाप लाग्छ भन्नुभएको छ होइन। अनि नागलोकहरू सबै नष्ट हुन्छ अरे चुरोटको धुवाँले, एकदम नराम्रो। त्यस्तोहरू चाहिँ भविष्यमा आएर मानिसले सेवन गर्छ अरे। अब अहिलेको समयमा हुक्काहरू भयो, अब धेरै प्रचार भएको छ नि त नराम्रो कुराहरूको, चुरोट बिडी भन्नेहरू हो, त्यसरी प्रचार हुन्छ। हो त्यस्तो दुःखको समयहरू आउँछ कलियुगमा। त्यो बेलामा चाहिँ अनि अब ठिसौँ देव चाहिँ गुङदुसे मेरो बुवा पनि भित्र जानुभयो, गुरु ओर्ग्यान नेसु गुरु रिन्पोछे तपाईँ पनि हामीलाई छोडेर जाँदै हुनुहुन्छ। मुठी चेम्बो वैद्य बोर्ड म मुठी चेम्बो मलाई चाहिँ टिबेटमा छोडेर जाँदै हुनुहुन्छ तपाईँहरू। याब ग्याल्बो कुचे थुङ्ला सो अब।
मेरो बुवाको पनि आयु छोटो भएर बितेर जानुभयो। गुरु थुक्चे छुङ्ला, गुरू रिन्पोछे तपाईँको करुणा पनि कम भयो, किन भन्दा तपाईँ यहाँ सधैँको लागि बस्नु भएन, तपाईँलाई पनि छोडेर जाँदै हुनुहुन्छ। दाने सोनम छुङ्ला, मेरो पुण्य पनि कम भयो भन्नुभएको छ है। छुङ्ला भोइपाङ के पासे लाउँछ, अब तिब्बतको सुख चाहिँ सकेर जाँदैछ। याप्ताङ गुरु सु, मेरो बुवा र गुरू रिन्पोछे तपाईँ विद्यमान हुनुभएको समयमा मोटी छेम्पो म चाहिँ किन मरेन पहिल्यै भन्नुभएको छ। धान्य लोते सुलाछ, अब मेरो मन मैले चाहिँ कसको आश्रित हुने, म चाहिँ कसको शरणमा जाने। इङ्जी जोड्ने सुई देव धाम्बे छुने सुलाछु, अब मैले धर्महरू कोसँग सुन्ने, कोबाट सिक्ने। छुदी फुवा सुई चाहिँ म मर्दाखेरि मलाई फुवा कसले गर्छ भनेर चाहिँ सोध्नुभएछ। भर्दो दोङ्गल सुई मलाई बढ्दोको दुःखबाट कसले बचाउँछ। झिप्झाङ छिर्ने सुई चाहिँ मेरो पाप कर्महरू अब क्लेशहरू आवरणहरू कसले चाहिँ मलाई ठुई गरिदिन्छ, कसले मलाई शुद्ध गरिदिन्छ। केमा के हो थुचे छु कठैबाट तपाईँ करुणा कम भयो। अनि यसरी चाहिँ रुनु भएछ कि राजा ठिसोङ देजोङ छोरा चाहिँ। त्यसपछि अनि बेहोस भयो अरे, त्यहीँ बेहोस भयो। अनि बेहोस भएपछि अनि होसमा आउँदाखेरि गुरू रिन्पोछेले के भन्नुभयो भन्दाखेरि न्योजिक भएकी ग्यालको तेपा चाहिँ सुन तिब्बतको राजा श्रद्धावान राजा लेचन मेगु देम्बा ngaएको श्रद्धा भएको आस्था भएको तिमी मेरो छोरा हो। ठिसौँ देवजन कुचे थारो क्योल्स, अब तिम्रो बुवाको समय त्यति नै थियो, आयु त्यति नै थियो, त त्यति सघाएर जानुभयो। थुङ्गाल मान्छेलाई आशय चिन्ता नगर तिब्बतको राजा भन्नुभएको छ। दहने दादुङ बेगी दिन्छु अझै पनि म तिब्बतको लागि छु, मेरो यो भौतिक शरीर नभए तापनि म सधैँ मेरो करुणाले हेरिरहेको हुन्छु। जस्तो बेलामा पनि म भन्नुभएको छ नि त के यार म छेचु दिन्छु म सुजन हरेक दशमीमा म साक्षात् आइपुग्छु भन्नुभएको छ नि त गुरू रिन्पोछेले। धेपा चेन म सुताम छेतेन श्रद्धा आस्था भक्ति भगवान्ले म साक्षात् पनि मेरो दर्शन पाउँछ। म जुन बेला पनि तपाईँलाई आएर धर्मदेशना दिन सक्छु है, तपाईँहरू मनमा श्रद्धा आस्था भक्ति छ भने। थुङ्गाल माझे दुःख नगर है, दुःख नमान लासे भएपछि खेकी दिग्दी थम्जे मालु ङाए सधौँ चम्की तापनि तिम्रो सम्पूर्ण पापहरू तिम्रो क्लेशहरू मेरो अनुहार मात्र दर्शन पाए पनि शुद्ध भएर जान्छ भन्नुभएको छ। त्यस्तो शक्ति छ गुरू रिन्पोछेको है। पाप दुःख बाधा अवरोधहरू उहाँको मुहार दर्शन पाए मात्रै पनि अनि शुद्ध हुन्छ भन्नुभएको छ है। आइ सधौँ चम्की तापनि थुङ्गाल माझे लासे पुगी चाहिँ दिदाङ छेमर भर्दो नेसुन्दु ngaदाङ याङ याङ जक्षन थुङ्गाल सेन्स। यो जुनीमा पनि र मरेर गएको अन्तिम क्षणमा पनि र भर्दोको समयमा पनि म चाहिँ सधैँ तिमीले दर्शन पाउनेछ र तिम्रो भर्दोको दुःखहरू पनि मैले हटाउनेछ भन्नुभएको छ। थुङ्गाल माझे लासे पुगी चाहिँ दिन केवा चुड्डु, अब तिमीले चाहिँ 16 वर्षसम्म चाहिँ तिमीले प्राणी हितको काम गर, त्यहाँदेखि अर्ग्यान त्यसपछि तिमी चाहिँ अनि गुरू रिन्पोछेको खान्ड्रोलिङ ढाकिनीको लोकमा चाहिँ तिमी जानेछ भन्छ है, जान्छ। थुङ्गाल मान्छे लासे पुगेको छ मायुल गोङदाङ गाङ्री दब्देरो मिकी दुङ्ग्यो छिमा चोम्बानम धुङ्ग्यो मान्दर छुकी ग्यालपो क्यों। अब मेरो पनि वंशहरू पछि भविष्यमा यो ठाउँमा आउँछ, उहाँहरूले मेरो धर्मको प्रचार गर्छन्, तिमी चिन्ता नगर, तिमीले श्रद्धा आस्था भक्ति गर्यो भने म कहीँ पनि गएको छैन। धेपा चेङ्गी पेजोङ घन्याले होस् भन्नुभएको छ नि त। धेपा चेङ्गी घाँस फमल पेजोङ घाँस मासु घन्याले होस्, हो त्यसरी भन्नुभएको छ है। त्यही कारण तिमीहरू चिन्ता नगर, म कहीँ पनि गएको छैन, सधैँ म तिमीहरूकै शरणमा छु। हो त्यस्तो भन्नुभएपछि अनि त्यो समयमा फेरि खान्डो हिसे छोग्यालले पनि 3 पटक परिक्रमा गरेर धेरै रुएर चाहिँ मलम गरेको रहेछ नि त। तपाईँहरूले महागुरु जिलाप कि भन्ने एउटा मलम पर्छ नि, दैक्याङ सेराप थाम्से त्यो भन्नु, त्यो मलम चाहिँ खान्डो हिसे छोग्यालले अन्तिम पटक गरेको रहेछ। गुरु रिन्पोछेलाई 3 पटक परिक्रमा गरेर गोडा टेकेर चाहिँ रुँदै रुँदै गर्नुभएको मलमहरू त्यो एकदम पवित्र है त्यो मलम। त्यो मलमको शब्दहरू पनि एकदम मार्मिक छ नि त तपाईँहरूलाई। अब त्यसरी चाहिँ त्यहाँबाट गुरु रिन्पोछे चाहिँ अनि यक्षलोकमा पार्नुभएको है। अब अहिले तपाईँहरूलाई चाहिँ अब वज्रगुरुको समय है, अब वज्रगुरु जप चाहिँ राम्रोसँग गर्नुपर्छ। अब हुन त अब बुद्धको मन्त्रहरू सबै एउटा औषधि हो, उहाँहरूले सम्पूर्ण उहाँहरूको आशीर्वादहरू मन्त्रभित्र समावेश गरेर राखेको छ। अब वज्रगुरुको बारेमा व्याख्या गर्नको लागि अहिले हामीसँग टाइम पनि छैन, 1 घन्टा भइसक्यो लगभग होइन। हो त्यही कारण अब मन्त्र जपको समयमा जप्नु महत्त्वपूर्ण होइन। गल्ती तिङचिन दिमेन ग्याल्छु जिङ्गी फावाङसिन कलमाङ देख्याङ ढेमेजिन भन्नुभएको छ नि त। जपभन्दा पनि महत्त्वपूर्ण चाहिँ के हो? भावना हो, ध्यान हो है। खाएम मियन देवे ढेमेजिन्स। अब जपेर मन ध्यान यताउता गरेर जप्यो भने चाहिँ त्यसले खासै प्रभाव पर्दैन अरे। मन एकाग्र, ध्यान एकाग्र। गुरु रिन्पोछेले के भन्नुभएको छ? दागदामा दाग तोङग्युरिन तिनजिन देना भोङग्युरिन भन्नुभएको छ नि। तपाईँले कुनै पनि मन्त्र जप गर्दाखेरि अशुद्ध चाहिँ 1000 पटक जप्नु र शुद्ध एक पटक जप्नु बराबर हो रे। र तपाईँले चाहिँ शुद्ध लाखौँ पटक जप्नु र ध्यान एकाग्र गरेर एक पटक जप्नु चाहिँ बराबर हो रे। त्यस्तो प्रभाव पर्छ है। अनि मन्त्र जप्दाखेरि गुरु रिन्पोछे साक्षात् आफ्नो अब शिरमाथिको आकाशमा होइन उहाँलाई सम्झेर यसरी ध्यान एकाग्र गरेर जपेको राम्रो। त्यसरी सोचेर जप्दा पनि भयो। जे होस् मन चाहिँ एकाग्र हुनु पर्यो।
अनि शरीर चाहिँ यहाँ राखेको छ, मन्त्र जपिरहेछ, मन चाहिँ संसार घुमेर त भएन। अब त्यो पुण्य छैन भन्ने कुरा छैन, पुण्य हुन्छ, आशीर्वाद हुन्छ, तर खासै प्रभाव चाहिँ पर्दैन भनेको जस्तो अघि भनेको छ नि त। गल्दे तेन्जिन देमेना ग्यासु जिङ्गी फवाङसिन कलमाङ देख्याङ टेमेजिन्स। यदि यो हाम्रो ध्यान चाहिँ एकाग्र भएन भने समुद्रभित्रको ढुङ्गा जस्तै हो अरे। तपाईँले हजारौँ कल्पसम्म मन्त्र जप गरे पनि त्यसले खासै प्रभाव पर्दैन अरे कि फल दिँदैन अरे। त्यही कारण अनि जपभन्दा पनि महत्त्वपूर्ण ध्यान, ध्यान चाहिँ एकाग्र। र मेन कुरा अब तपाईँहरूलाई अवगत नै छ, हामी यो महायान अब हामी बुद्धिस्ट हो भन्छ। बुद्धिस्ट हुनुको लागि सुरुमा के चाहियो? शरणगमन चाहियो। जुनसुकै साधना गर्दाखेरि सुरुमा शरणगमन चाहियो, अनि त्यसपछि मनमा बोधिचित्त है, अब संसारको सम्पूर्ण प्राणीहरूको लागि म यो जप साधना गर्दैछु, म छिट्टै संसारको सम्पूर्ण प्राणीहरूको लागि म बुद्धत्व प्राप्ति गर्न सकौँ र बुद्धहरू जस्तै गरेर मैले पनि प्राणीहरूलाई चाहिँ यो भावसागरको दुःखबाट उद्धार गर्न सकौँ भन्ने खालको सङ्कल्पले अनि त्यसरी जप साधना गऱ्यो भने चाहिँ धेरै प्रभाव पर्छ है। त्यही कारण अब मेन चाहिँ अब यो गुरू रिन्पोछेको दशमीहरू तपाईँहरू आजको दिन मात्रै नभइकन जहिले पनि एकदम महत्त्वपूर्ण हो यो दशमी है। दशमी चाहिँ एकदम महत्त्वपूर्ण हो। दशमीको दिनमा तपाईँहरू गुम्बामा शारीरिक हुन नसके तापनि आफ्नै घरमा भए पनि अनि एउटा सानो छोकहरू पूजाहरू गर्न सक्यो भने धेरै राम्रो हुन्छ। हामी यो गुरू रिन्पोछेको श्रद्धा आस्था भक्ति गर्ने यो हामी महायान है। अब बुद्धिस्ट हुनुको लागि चाहिँ शरणगमन चाहियो। तपाईँहरूले जति ठुलो साधना गरे तापनि, जति गम्भीर मन्त्र जपे तापनि तपाईँहरूको मनमा के भन्छ शरणगमन छैन भने त्यो बुद्धिस्टको साधना हुँदैन अरे। र जति ठुलो गहन मन्त्र साधना नै गरे पनि तपाईँको मनमा बोधिचित्त छैन भने तपाईँ महायान हुँदैन, त्यो महायानको साधना हुँदैन अरे। अब बोधिचित्त भनेको चाहिँ आफूले मैले भने नि अघि संसारको सम्पूर्ण प्राणीहरू उद्धारको लागि चाहिँ मैले यो साधना गर्दैछु, मैले यो साधनाद्वारा सञ्चित भएको पुण्यले चाहिँ संसारको सम्पूर्ण प्राणीहरूले भावसागर दुःखको भावसागरबाट तार्नको लागि काम गरोस् भन्ने खालको सङ्कल्प है। अनि त्यो सँगै अन्तिममा ङवा गरेन भने चाहिँ तपाईँको पुण्य सुरक्षित छ कि छैन ग्यारेन्टी हुँदैन है। के हो गल्ती लोडी ग्यासो सुबे दो भनेको छ नि, प्रज्ञा सागरले सोधेको सूत्रमा बुद्धले के भन्नुभएको छ, एउटा थोपा पानी चाहिँ तपाईँले यहीँ राख्यो भने त्यो त्यहीँ सुकेर जान्छ, तर त्यो थोपा पानी लगेर तपाईँले समुद्रमा मिसायो भने चाहिँ जबसम्म समुद्र सुक्दैन त्यो पानी पनि सुक्दैन अरे। त्यही कारण तपाईँहरूले जे जस्तो पुण्य कमाए पनि चाहे त्यो ठुलो होस् सानो होस्, ङवा चाहिँ गर्नुपर्छ अनिवार्य है। हो, ङवा गऱ्यो भने चाहिँ तपाईँको पुण्य सुरक्षित हुन्छ। अनि ङवा नगरेर यहाँ दुःख गरेर दिनभरि वज्रगुरु जप गऱ्यो अनि त्यतिकै फर्केर गयो भने के हुन्छ, भरे बाटोमा कसैले रिसाइदेला, तपाईँलाई रिस उठाइदेला होइन, भरे कुकुर एउटा लखार्दै आयो भने कुकुरलाई पनि रिस उठ्छ हामी होइन, कुकुर एउटा आएर तपाईँलाई टोक्ला टोक्ला जस्तो तपाईँको लुगा तान्यो भने त कति रिस उठ्छ नि होइन, केले हिर्काउनुपर्छ त्यतिखेर त मालाले हिर्काउनुपर्छ नि, सबै बिर्सिन्छ, त्यस्तो पनि हुन्छ। घर पुगेर फेरि छोराछोरीले काम बिगारेर आउला, त्यतिखेर नै रिस उठ्छ, श्रीमान जाँच रक्सी खाएर आउला, त्यतिखेर नै रिस उठ्छ। अनि रिसले चाहिँ हाम्रो पुण्यहरू सबै नष्ट गर्छ भन्नुभएको छ नि त। आचार्य शान्ति देवाले के भन्नुभएको छ, कल्पा तौदो सक्बा है जिन्दा देशे छोलासो लेखे काहीँ दिगुन त्यहाँ खोटो चिके जोम्बर चेस भन्नुभएको छ है। तपाईँले 1000 कल्पसम्म दान गरेर शील पालना गरेर छ पारमिता लगायत अन्य पुण्यहरू सञ्चय गरेको त्यो सबै पुण्यहरू चाहिँ एक क्षणको रिसले चाहिँ नष्ट गरिदिन्छ। त्यही कारण ङवा गऱ्यो भने चाहिँ तपाईँले ङवा गरेको पुण्य चाहिँ कुनैले पनि नष्ट गर्न सक्दैन, त्यो सुरक्षित हुन्छ। हो, त्यही कारण अनि ङवा है, शरणगमन बोधिचित्त ङवा चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यो चाहिँ धम्बासुम भन्छ है। आचार्य लोङछेन रब्जमले पनि, गुरु लोङछेन रब्जमले त्यो खेबर थेक्चेङ गेवा लाबो चेस जोरवा सेम्जे ngोसे मिकपामे जेला ngoवे योङसो ज्ञानबामे थलम डोबे चेपा नमसुमिन भन्नुभएको छ नि। हो, त्यो कुराहरू तपाईँहरूले मनमा राख्नु होला। र छेचु हाम्रो लागि दशमी चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यो मध्ये पनि अब अहिलेको यो महिनाको दशमी है, गुरू रिन्पोछे जन्म लिनुभएको हो नि त, त्यो दिनमा त एकदम महत्त्वपूर्ण हो त्यो दिन चाहिँ। त्यो दिनमा चाहिँ अब तपाईँहरूले पनि श्रद्धा आस्था भक्ति, अब आजको दिनबाट वज्रगुरु सुरु गरेर एकदम श्रद्धा आस्था भक्तिपूर्वक ध्यान एकाग्र गरेर वज्रगुरु जप्यो भने पक्कै पनि गुरू रिन्पोछेको सम्पूर्ण काया वाका चित्तको आशीर्वादहरू तपाईँहरूले पाउनुहुनेछ है। त्यो निश्चित छ। गुरू रिन्पोछे कहीँ पनि गएको छैन, तपाईँहरूको अगाडि हुनुहुन्छ। तर हामीले आँखाले देख्दैन, किनभने हामीसँग धेरै पाप क्लेशहरू छ। त्यो पाप क्लेशहरूले हामीलाई छोपेर राखेको छ है। अब धेमन मलमभित्र भन्नुभएको छ नि त कि चुपुर मेकी माथोया राङसेम सल्ना हिला लामेर सल भन्नुभएको छ। यो पानीको फोका रूपी यो आँखाले नदेखा तापनि मनमा चाहिँ प्रष्ट छ। हो, त्यो हिसाबले गुरू रिन्पोछेले झुट बोल्दैन नि। देपा चेङ्गी घाँसा फोमला पेजुङ गाङ पेजुङ गाङदो मासु घोङ्या ल्याउनु। गुरू रिन्पोछेले झुट बोलेको होइन नि त। श्रद्धा आस्था भक्ति गर्नेहरूको लागि म कतै गएको छैन, म तिमीहरूको अगाडि छु भन्नुभएको छ नि त। त्यो झुट त बोलेको होइन।
तर मेन हामीले चाहिँ श्रद्धा आस्था भक्ति गरेर त्यसरी उहाँलाई पुकार्नुपर्छ। अब यहाँ के भन्नुभएको छ पेमा कथाङभित्र है, चितर गुरुको सुक्सिङले जाम सोम रिन्छेनले गिबा चिडाहरू यहाँ छेपेने गुरू रिन्पोक्षेको मूर्ति। अब गुरू रिन्पोक्षेको मूर्ति र गुरू रिन्पोक्षेमा केही पनि फरक छैन अरे। गुरू रिन्पोक्षेको प्रतिबिम्ब र गुरू रिन्पोक्षेमा केही पनि फरक छैन। खाटो मेन्दा रावलले सोध्नुभएको उत्तरमा चाहिँ गुरू रिन्पोक्षेले के भन्नुभएको छ, म यहाँ लोकबाट गइसकेपछि यो पृथ्वीमा धेरै गुरू रिन्पोक्षेको मूर्तिहरूको स्थापना हुन्छ र त्यो समयमा मेरो काम चाहिँ मूर्तिले पुरा गर्छ भन्नुभएको छ नि त। अब तपाईँहरूको घरमा छ होला मूर्ति होइन, अब यहाँ पनि अब थाङ्गाहरू छ, उहाँहरू पनि गुरू रिन्पोक्षेकै स्वरूप हो। केही न केही गुरू रिन्पोक्षेको निर्माण काया नभएसम्म यस्तोहरू निर्मित हुँदैन अरे, थाङ्गा भयो, मूर्ति भयो, सबै। त्यही कारण तपाईँ हामीले चाहिँ अनि गुरू रिन्पोक्षेको प्रतिबिम्बहरू जेसुकैले बनेको होस्, त्यो माटोले बनेको होस् चाहे त्यो रत्नले बनेको होस्, सबै के हो क्षमा गर्नुपर्छ अरे, पूजा गर्नुपर्छ अरे हामीले। देवे छेजुर छुङजुर सोनमसा, हामीले सानो चढाए पनि ठुलो चढाए पनि सबै पुण्य कमाउनको लागि हो अरे। छेचु छोटिम जाग्यु छेचु दशमी चाहिँ हामीले सधैँ गर्नुपर्छ। दशमी चाहिँ दशमीमा छोहरू गर्नुपर्छ सधैँ। अब सक्नेले अलि आफ्नो गच्छा अनुसार गर्ने, नसक्नेले एक कचौरा पानी भयो भने चढाउनुपर्छ अरे गुरू रिन्पोक्षेको मूर्तिहरूलाई। हेबे वाङजे सिङ लोमाचम ख्याबर टेल्ता छेचु लोतार छे। त्यसकारण विशेष गरेर चाहिँ यो टेल्ता छेचु यो बोटपत्र अनुसार यो छैठौँ महिनाको दशमी चाहिँ सधैँ तपाईँहरूले चाहिँ अनि क्षोभा गर्नुपर्छ, पूजा गर्नुपर्छ। सोक्दा ग्याल्छे छिर्दा छेमेचा प्राण जाइ लागे तापनि, प्राण गए तापनि र कसै मान्छे लोभ लालच देखाएर हो तिमीले यो टेल्ता छेजु यो गुरू रिन्पोक्षेको दशमी चाहिँ नमान, तिमीलाई म करोडौँ पैसा दिन्छु भन्दाखेरि पनि हामीले त्यो छोड्नु हुँदैन अरे छेजु मान्ने चाहिँ त्यस्तो खालको महत्त्व छ अरे है। छेजु जेदेर जेदेर यस्तो गऱ्यो भने चाहिँ अनि यो जुनीमा नै राम्रो राम्रो सुख सुख प्रगति हुँदै जान्छ अरे। छिमा थोरै लामे लाउँछ तर अर्को जुनीमा पनि अनि राम्रो लोकमा जन्म हुने हो, त्यस्तोहरू हुन्छ अरे। हो त्यही कारण अनि तपाईँहरूको मनमा राख्नु होला है। अनि मन्त्र जपको समयमा महत्त्वपूर्ण हो। अनि अघि भनेको जस्तो तीन प्रकारको सम्यक छापहरूले रसिएर अनि मनमा बोधिचित्तको सङ्कल्प गरेर अनि अन्तिममा ङवा यसरी राम्रोसँग गर्नु होला। अब मेरो प्रवचनको समय पनि सक्यो है। अनि तपाईँहरूलाई गुरू रिन्पोक्षेको धेरैभन्दा धेरै आशीर्वाद पाओस्, यही कामना छ। लास्ट टाइस। जम्बल पाव जितर खेम्बा कुन्दु सम्पो तेयाङ देशिन देवदेता कुन्जे जेसो दलो जिन गेवा दिता थम्जे रब्दुङो दुसुम सेवे गेवा थम ngwa gangla chokdu nga wa den dagi gewe tsawa digun gyasang bo chushi rabdu ngo wara ge gyalwe tenpa darshan geba dang tenzin namgi jebe tenpa malu ki gu gargen gu chinjin punzo tata yeshin jongyu ju tenpa chikten kamsu jomba dang tenpa nyewe shindu sawa tenzin bulok darshan geba yi tenpa yurin nebe tashi sho sunam di tamche siba ne tobne nebe danamba kega nachi balong chuba yi sibe tsole dronam dolore sho om benzer satu samaya mana bala benzer satu tam Patishta Drigyo Meba, Supukyo Meba, Supukyo Meba, Amruto Meba, Supukyo Meba, Sarva Siddhi Meba, Sarva Dhamma Suzami Chidam Shidam Guru Mao Bhagavan Sarva Jagata Pajama Jagata Pama Samaya Sato.
अब हामी 1:45 मा यहाँभित्र प्रवेश गर्नुहोला। 1:45 मा सबैजना उठिदिनु होला। गुरु पाउनुहुँदैछ।